होइन? सो त्यहाँनिरको यो दुइटा बिचको यो पहिलो र पहिलो त नभन्नु, जस अन्तिम खेल चाहिँ हुन्छ यो चाहिँ यी दुइटा बिचको भन्ने चाहिँ मलाई लाग्यो।
ल भयो, लुडो पनि खेल्दै गरौँ।
लुडो खेले पनि हाल्ने त नि।
अन्तिम खेल बनोस् पनि, त्यस्तो एउटा हिस्ट्री पनि बनोस् न, होइन?
सब हाल्ने के गर्नु, यो हल्का खानु पऱ्यो।
यो विश्वमा धेरै मिठो मिठो हिस्ट्री बन्यो है। सो यो अनेक खेलाडीले छोड्ने अन्तिम
अनि त्यहाँ आइसकेको छ
ए त मालगाउँ मालगाउँ मालगाउँ
यो अनेक हुँदा हुँदै यदि यमाल र मेसी बिचको यो सबसे उत्कृष्ट खेल
अब यो त अहिले
मेरो पल्लो छेउको यता तान्नु त दोस्त,
हुन सक्यो भने त्यो एउटा ठुलो एकदम हिस्ट्री हो।
चेस पनि गरेको छैन।
I think both the players are looking forward to it जस्तो लागिरहेको छ मलाई चाहिँ।
पल्लो हो मेरो त्यो चाहिँ।
दुवैजनालाई, उसलाई पनि यमालसँग भिड्नु छ, उसलाई पनि मेसीसँग भिड्नु छ, दुइटै कुरिरहेको छ
नेपालीहरूले पनि विभिन्न आहान
वान छ होइन, उता पनि चर्च
ए पुरै देखिन्छ।
उहान सन्दर्भहरू बनाउँछन् नि।
गर्नु पर्ने। ल है महानुभावहरू,
मेसीले यो जमानामा यो समयमा आफ्नो
यसपालिको
चियर्स गाइस।
प्रतिस्पर्धी भेटेन, त्यसैले उसले 19 वर्ष अगाडि चाहिँ आफैले नुहाइदिएर छ, त्यति बेलै जन्माएर छ आफ्नो प्रतिस्पर्धी।
2026 सालको वर्ल्ड कप चाहिँ यस्तै भयो है।
यो फाइनल खेल्नको लागि है।
ल
यो फाइनल खेल्न यो यतिको भविष्यवाणी गर्न सक्ने भए त गजबै हुन्थ्यो, होइन?
फेरि यहाँ तार तानेर झार्नु होला, फेरि बेड धोएर मात्रै जाने जस्तो भने
मेसीले भेट्यो। मेसी र रोनाल्डो बिचको घम्सा घम्सी हामीले बेला बखत, स्पेसली जब उनीहरू दुईजना बार्सिलोना र रियल मेड्रिडमा थिए, आहा, त्यो 5-7 वर्षको दौरानको विश्व फुटबल थियो नि, एक
वास्तवमा भन्ने हो भने रोनाल्डो भने कामै नलाग्ने हो कि।
हो क्या, रोनाल्डोको बारेमा साह्रै नराम्रो न्युज आएको है,
त्यही मात्रै कन्सन्ट्रेटेड थियो। जतिसुकै प्रिमियर लिग हिट हुन् भए
अँ
अल नासरमा खेल्ने खालको अरे।
जतिका फुटबल फ्यानले हेर्ने यही दुई Barcelona versus Real Madrid versus, my goodness, उनीहरूले रोनाल्डो र मेसीलाई त
Dubai के अरे Saudi league. तर त्यो नराम्रो होइन नि दाजु वास्तविकतामा।
होइन।
हामीले त पुजै गरेर राख्नुपर्छ क्या।
यस्तो हुन्छ है, एउटा फ्याक्ट सुन्नु भएको छ, मान्छेको दिमाग दिनमा एकचोटि खोइ कति सेकेन्डलाई फुस्किन्छ अरे क्या।
कम ठुलो इन्टरटेनमेन्ट दिएको छ यार हामीलाई यार, कस्तो कस्तो इमोसनमा लिएर गएका छन् हौ। अब नङ सिद्धे कि क्या हो यहाँ भनेर टोकेका छौँ, बसेका छौँ, होइन?
अब त्यो ब्राजिलियन खेलाडी त रोनाल्डो त्यस्तो महान पनि होइन होइन,
घरि च्याम्पियन्स लिग भेटेका छौँ, घरि एल क्लासिको भेटेका छौँ,
तिमीले त्यो भन्दै अहिले
जस जिटिएको एउटा लेजेन्ड चाहिँ हो होइन, तर त्यसको पनि
आहा दिएका हुन्थे।
बक्सिङमा माइक टाइसन र अर्को छ प्रतिस्पर्धी
खुस्केछ क्या एकछिनलाई दिमाग।
तिमी त्यो अहिले जे बोल्दैछौ नि
थिए दुईटा।
इभान्डर होलीफिल्ड
गलत बोल्दैछौ।
हो।
कि कानै टोक्नै पर्ने त्यो अवस्थामा पुग्ने
होइन, तपाईँले गलत बोल्दै हुनुहुन्छ।
ब्राजिलियन रोनाल्डो भनेको
त त्यो क्लाइमेक्स नै हो क्या,
ए भा,
अहिलेसम्म त्यो वर्ल्ड कपमा पाँचवटा तारा देखाएको छौ नि, तिनवटा तारा त उसकै योगदानले गर्यो।
स्पोर्टिङ क्लाइमेक्स हो क्या यिनीहरू, इमोसनल क्लाइमेक्स, स्पोर्टिङ क्लाइमेक्स। संजय भयो।
अब उसले
हो र,
अब अर्जेन्टिना पहिला पनि अहिले पनि अर्जेन्टिना छ होइन।
त्यो उसले एनालाइसिस गरेर रोनाल्डो,
मेसीले त कहिले छोड्ने भन्ने थियो, अब
रोनाल्डो हो कि रोनाल्डिनो हो भन्ने त्यो
उसको नामै रोनाल्डो हो क्या,
कहिले छोड्ने
रोनाल्डिनो भन्ने अर्को हो।
अब मेसीदेखि बाहेक चाहिँ अर्जेन्टिना मेसी त भइहाल्यो, मेसीकै
रोनाल्डिनो अर्को छ फेरि, यस्तो अनुहार परेर
म चाहिँ के भन्छु भन्दाखेरि
नाम उठ्छ, त्यसपछि को हुन्छ मेसीको ठाउँमा चाहिँ
उसले एनालाइसिस गरेर रोनाल्डो
वर्ल्ड कप
को प्रतिस्पर्धी?
होइन, अर्जेन्टिना यस्तो राष्ट्र हो
जितेर मात्रै चाहिँ ऊ हुँदैन कि।
हो, त्यही भएर उसले जित्न
सुन,
जहाँ मेसीले खेल्ने
नसक्यो हो।
त्यो अस्ति त्यो
पोजिसनलाई सबैलाई
टिममा नि कुरा चाहिँ सही रहेछ क्या।
स्टेडियममा आएको एउटा उ थियो नि गेस्ट, त्यो रोनाल्डिनो हो कि रोनाल्डो हो
नम्बर 10 पोजिसन भन्छौँ नि हामी, होइन? सो त्यो नम्बर 10को चाहिँ
त्यो
त्यो?
एकपछि अर्को जन्मिरहेको देश हो क्या अर्जेन्टिना, गजबकै देश हो क्या।
रोनाल्डो नाम गरेका दुईटा छन्, रोनाल्डिनो भन्ने छुट्टै छ।
के भगवान्को आशीर्वादै हो कि के हो पनि, होइन?
ए
हामीले ठ्याक्कै म्याराडोनाभन्दा अगाडि मारियो केम्पेस अनि
भनेपछि आज कसले जित्छ सम्झ आज चाहिँ?
के अरे ड्यानियल पासारेल्ला जस्ता विश्व प्रख्यात खेलाडीहरूको नाम सुनिरहेको थियौँ, हुर्किरहेको थियो।
आज फ्रान्सले जित्ला त।
त्यसपछि म्याराडोना जन्म्यो, त्यसपछि त्यहाँनिर ओर्टेगा भन्ने जन्म्यो, रकरुमा भन्ने जन्म्यो, बाटिस्टुटा जन्म्यो, होइन?
फ्रान्सले जित्नुका कारणहरू 1 2 3 भनेर भन त के के छ? मोबाइल खेलाएर हुन्छ भने होइन,
होइन, म यहाँनिर रोनाल्डोले तिनवटा भन्यो कि, यहाँ म पत्ता लगाउनु पर्यो।
जसले संसार खाइरहेको छ अगुएरो जन्मिरहेको छ त्यहाँनिर, होइन? त्यसपछि बिचमा डाइबेला भन्ने जन्म्यो, उसले पनि नम्बर मेसी नभएको बेला नम्बर 10 उसलाई दिन्थ्यो त्यहाँनिर, होइन?
तिनवटा वर्ल्ड कपमा उसले गेम जिताउनुमा ठुलो योगदान छ हेर।
उसमा पनि त्यस्तै स्किल। अस्ति डी सेल्सो लिसेल्सो वा जसले चाहिँ फ्री किक गोल गरेको थियो, मेसी आफै ताली बजाएर बसिरहेको थियो, होइन?
रोनाल्डो अनि त्यसपछि एउटा फास्ट गोल हान्ने थियो नि यस्तो,
हुन्छ, स्पेन उनीहरूले चाहिँ गइसक्यो।
क्रिस्टियानो रोनाल्डो भनेको मान्छे यति फेमस के, मैले रोनाल्डोले कति वर्ल्ड कप जितेको छ भने चाहिँ अरू रोनाल्डै सोच्दैन कि, रोनाल्डोको नाम गरेर त त्यो ग्रेड भएको त त्यसलाई ब्राजिलियनलाई जान्थ्यो नि।
र आत्तिनु पर्ने नै देख्दिनँ म चाहिँ। अर्जेन्टिना भनेको यस्तो देश हो कि त्यहाँनिर मेसीकै स्तरको नहोला, म्याराडोना बित्दाखेरि पनि म्याराडोना स्तरको म्याराडोनाको
यहाँ क्रिस्टियानो
त्यो धेरै
अवकाश भएपछि त आउँछ होला सोचेको थिएन।
रोनाल्डोको बारेमा चाहिँ यहाँ फोटै छ कि यार, यहाँ
धेरै
तर
फोटै छ यार,
फुरुक फुरुक भएर त्यो नगर न, त्यो
ठ्याक्कै त्यसको रकरमै अरू खेलाडी
ब्राजिलियन रोनाल्डो
वास्तविकता के हो त्यो
आउने बित्तिकै
भनेर
गर न।
जन्मियो त मेसी।
सोध न।
सो केही न केही काहीँ न काहीँ आउँछ र उनीहरू मेसी बिना पनि भेरी स्ट्रङ टिम हो फिजिकल्ली। त्यहाँनिर मेसी नखेल्ने बित्तिकै त मैले
मेसी बिना त स्ट्रङ टिम होइन,
धेरै स्ट्रङ हो कि त्यही अर्जेन्टिना भनेको।
याद गरेको चाहिँ लाउतारो मार्टिनेजको एउटा उत्कृष्ट
मेसी बिनै।
अँ, लौटारो मार्टिनेज, जुलियन अल्भारेज भनेको अलरेडी युरोपियनको टप क्लबमा
भूमिका रहँदो रहेछ क्या, त्यो नहुँदाखेरिको फिलअप गर्नु पऱ्यो नि त पोजिसनमा। सो त्यो देखेको छु मैले, मेसी बिना पनि
इन्जो
खेलिरहेको
उनीहरू मेसी जतिको स्ट्रङ नभए पनि
फर्नान्डेज,
किन
इमिलो मार्टिनेज,
राम्रै टिम हो र आत्तिन चाहिँ पर्दैन।
मेसीले मात्र त्यस्तो फिनिसिङ खेल्छ त लास्टमा?
मेसी अवकाश भइसकेपछि एउटा सर्टेन जेनेरेसनले सिद्धिन्छ उसँग, अर्को जेनेरेसन जन्मिन्छ
ऊ भनेको चाहिँ मुटु हो दाजु।
त्यो अस्ति पनि त्यसले नहानेको भए, त्यसले त्यस्तो
त्यहाँ। त्यो अहिले हामीले बोका जुनियर्सको त्यो
त्यसले त्यो दुईटा पास नगरेको भए
नखेलेको भए हारिहाल्थ्यो नि।
प्रोग्राम नि त्यहाँ गल्ली गल्लीमा त्यो फुटबल कल्चर भएको देश हो, त्यहाँ जन्मिरहेको छ क्या त्यहाँनिर।
त्यो एकचोटि 4-5जना छलेर यताउता गरेर लास्टमा लडेको पोजिसन छ नि, त्यो म टिकटक हानेको छ नि,
नर्चर भएर को को चाहिँ माथिसम्म पुग्छ भन्ने
अब फेरि
हो त्यो नै गेम पल्टिने खास कारण
कुरा हो, त्यहाँ आइरहेको छ।
उहाँले यस्तो हावा कुरा गर्नुभयो कि होइन, तिनवटा वर्ल्ड कपमा
त्यो हो क्या।
नकटोस् भन्ने चाहिँ मेरो चाहना हो।
योगदान दिएछ भनेर भन्नुभयो होइन।
के रहेछ त वास्तविकता ल भन,
हामी किन हामीले सपोर्ट गर्न थालेको
वास्तविकता
चारवटा रहेछ।
अर्जेन्टिनालाई, नेपालीहरूले सपोर्ट गर्न थालेको त मेन म्याराडोनाले लिएर हो नि त।
के हो रहेछ भन्दा 2002मा एकचोटि जितेको रहेछ होइन,
सो त्यो पछि कन्टिन्यू बिचमा एक दुईचोटि नजित्दाखेरि ओहो यार भन्ने
त्यतिखेर त्यो सबमा थियो
त्यतिखेर एकचोटि जितेको रहेछ।
थियो, ठ्याक्क मेसी जन्मिदिए, त्यो कन्टिन्यू नेक्स्ट जेनेरेसन कन्टिन्युएसन भयो।
एकचोटि 17 वर्षको उमेरमा ऊ चाहिँ एकचोटि पनि म्याचै नखेली बेन्चमा बसेर त्यो पोरपरा हाम्रोमा गोविन्द भन्ने थियो क्या एउटा बास्केटबलमा डिन कम्पिटिसनमा गयो, एकचोटि ग्राउन्डमा नि छिरेन, ट्रफी चाहिँ फर्स्टको उचालेर ल्यायो, मेडल फर्स्टको पायो,
एक थरी चाहिँ म्याराडोनालाई मात्र सपोर्ट गर्ने थिए जेनेरेसन, अर्कोले मेसी मात्र। सो दुइटै अङ्कल पनि अङ्कल म्याराडोना यहाँनिर भतिज चाहिँ ठ्याक्क मेसी भएर धेरै देखिएको क्या अहिले, होइन? अर्को आइदियो भने त अर्को नाति पनि त्यस्तै हो, त्यस्तो भएको थियो, तर जन्मिन्छ, टेन्सन छैन।
एउटा वर्ल्ड कप जितेको रहेछ होइन। होइन त्यो नि म मेरो धारणा वर्ल्ड कप जित्नुमा के छ थाहा छ?
संसारमा सबैभन्दा धेरै प्रशंसक चाहिँ अहिले पनि फुटबलका क्रमशः भन्ने हो भने ब्राजिल सबैभन्दा धेरै प्रशंसक विश्वमै, दोस्रो अर्जेन्टिना, तेस्रोमा अब
फुटबलको वर्षभरि त्योभन्दा टप टप पर्फर्मेन्स कति कुरा त लकले पनि फेभर गर्छ नि त होइन, कति कुरा लकले फेभर नगरेर पनि माथि आएको हुँदैन कुनै कुनै टप टप टिम। जस्तै जर्मनी कस्तो टप टिम हो त, माथि आउन सकिरहेको छैन नि त।
इङ्ल्यान्डको हुन्जेल, डेभिड बेकह्याम हुन्जेलसम्म इङ्ल्यान्डका सबभन्दा धेरै समर्थक थिए।
इटाली चारचोटि जितिसकेको हो, त्यसरी लकले फेभर नगरेर पनि माथि आएको हुँदैन खतरा खतरा टिमहरू।
अब तेस्रोमा चाहिँ क्रमशः कहिले फ्रान्स पर्छ,
कहिलेकाहीँ खतरा खतरा
अहिले रोनाल्डोले
कहिले स्पेन पर्छ।
तलै जुधेर
गर्दा
योचोटि किन ऊ माथि आउनु सकेन त खतरा टिम?
अब पोर्चुगल त छ, पोर्चुगल अपवाद हो।
ए
रोनाल्डो जाने बित्तिकै पोर्चुगल हराउँछ।
होइन, पहिले मेरो कुरा कम्प्लिट गर्नु दिनु न।
जान्छ उसले पोर्चुगल के रोनाल्डो सपोर्ट गरे
वर्ल्ड कप भनेको के हो भन्दाखेरि
सञ्जीवले भनेको
पोर्चुगलले
जस्तै हाम्रो एक्जाम हुन्छ होइन, एक्जाम हुँदाखेरि कहिलेकाहीँ ल एससी अहिलेको सबभन्दा ठुलो एक्जाम एससी
प्रश्न त्यो त्यसमा लागू हुन्छ। मेसी जाने बित्तिकै समर्थक अर्जेन्टिना किन घट्दैनन् भने त्यो चाहिँ एउटा कारखानै हो, उत्पादन
एकदम
एससी
भइरहन्छ।
एकदम
तर
लगभग आउँछ
अहिलेको हाम्रो नेपालको कन्टेक्समा हेर्ने हो भने एससी अलिक ठुलै मान्छ नि त होइन।
पोर्चुगलको चाहिँ अब मानचित्रबाटै हराउँछ, उज्बेकबाटै अर्को पालिदेखि क्वालिफाइङमै नहुन सक्छ।
गाह्रो हुन सक्ला उनीहरूलाई, त्यो हुनसक्छ।
अब त्यसमा
इटालीको त्यस्तै भयो नि यसपालि नियति।
यस्तो पनि भएको छ क्या, तपाईँहरूले नोटिस गर्नुभयो होला होइन, फिफ्थ भइरहेको मान्छे एससीको रिजल्ट आउँदाखेरि
हो, इटालीको चाहिँ धेरै वर्ष भयो यो हुन थालेको। यो चाहिँ जब एडमिनिस्ट्रेसन बिग्रिन्सको चाहिँ नतिजा चाहिँ त्यो रहेछ।
पोजिटिभ।
एडमिनिस्ट्रेसन बिग्रिँदाखेरि इटाली जस्तो टिम पनि धराशायी हुँदो रहेछ।
फोजिपी अथवा फर्स्टलाई टप दिइरहेको हुन्छ। के किन त? त्यहाँभित्र उसले चिटिङ गरेको हुन्छ,
त्यो ध्यान चाहिँ त्यहाँ पुऱ्याउनु पऱ्यो म्यानेजमेन्ट
र फेरि तपाईँ सहभागी भइरहनुहोस् चान्चुने कुरा होइन नि त।
यताउति गरेको हुन्छ, कसै मतलब भन्नाले एक्सटर्नल बाहिरबाट सपोर्ट आएको हुन्छ क्या।
यो संस्करणको यो 13औं 23औं होइन,
त्यो टिमले कसरी भन्न सक्छ?
कसरी भयो?
आइपुग्दाखेरि
एउटा देश मात्रै त सधैँ सहभागी हुन पाएको छ,
अब क्लासमा कहिले पनि चाहिँ फर्स्ट नभइरहेको मान्छे होइन,
त्यो
ब्राजिल
क्लासमा कहिले पनि फर्स्ट नभइरहेको मान्छे एक्कासी
ब्राजिल
सधैँ सहभागी हुन त
अघिभन्दा अलिक मिठो आउँछ के भयो केलाको?
क्लासको सबलाई टपेर माथि जाँदाखेरि के भन्ने त्यसलाई?
बिचमा त यही अर्जेन्टिनाहरू पनि सहभागी हुन पाएको छैन।
थिएन थिएन थिएन, बिचमा थिएन।
अब त्यो साङ्गे, हाम्रो क्लासको साङ्गे कस्तो थियो?
अब उत्कृष्ट हुने टिम एउटा जेनेरेसन जन्मिन्छ, नेदरल्यान्ड्सहरू जस्तो एउटा जेनेरेसन थियो, त्यसले खाउँला अब जितौँला नै भनेर आउँछ, ठ्याक्कै अर्को पालि नेदरल्यान्ड्स त क्वालिफाइड भएन रे भन्ने समाचार सुन्नुपर्छ हामीलाई, होइन?
हाम्रो क्लासको साङ्गे कति आलु थियो थाहा छ नि होइन? त्यसले एक्जामको बेला मेरो पछाडि परेको थियो, मेरो कपी तान्दै लगेर, म एकदम डराउने एससी समूहमा, मेरो कपी तान्दै लगेर गएर भरे मलाई जितेको छ।
केही छ नरहेको अनि ठिक छ,
अनि तान्दै लगेर गरेर
नवराज दाईको केही न केही मार्गनिर्देशन भएन भने होइन।
चोरले झन् जित्यो भने त झन् तिमी चाहिँ के भयो त?
मजा आउँदैन, मजा आउँदैन फुटबल त त्यसपछि ठिक छ।
हो। त्यो बाहिरको भनौँ न, बाहिर शक्ति भनौँ के भनौँ त्यस्तो
अब हामी फाइनल हेरौँ।
फाइनल हेरौँ।
चिजलाई होइन, बाहिरको जे होस्
र किन तपाईँलाई
दैविक शक्ति।
बाहिरको कुराहरूले
मान्छेहरूले भन्लान्, किन तपाईँ
होइन,
सपोर्ट गरेर
आफै भन्नुभयो नि यति एक हप्ताकै बिचमा तेस्रो पटक भन्नुभयो नि।
उसको कहाँ दैविक शक्ति, उसले त आफ्नो त्यो क्षमता लगायो नि त, बल बुद्धि लगायो नि उसले, एनी how
अन्त होइन बाहिरको
प्रत्यक्ष रूपमा सार्वजनिक रूपमा आउने टिप्पणी होइन, मलाई
do or die केसमा गयो नि त।
कुराले सपोर्ट भएर
इनबक्समा,
केमालाई
मात्रै त्यो त्यहाँसम्म
म्यासेन्जरमा
पक्रेको त रेस्ट कार्ड हान्छ,
पुग्न सक्यो क्या,
र
कपी तानिदिन्छ।
इन्डिभिजुअल्ली पुगेको होइन क्या।
डिएममा आउने म्यासेजहरू 100वटा भन्दा बढी छन्।
त्यो भन्नुको मतलब क्या, मेरो मेरो भनाइ चाहिँ
जस उसले
अरूले के भनौँ भनेर अमन प्रताप
इन्डिभिजुअल्ली त्यहाँ पुग्न सकेन नि त,
के
अधिकारीलाई ल्याउनु भएन भने
त्यो त बाहिरको
रोनाल्डोले त्यो गर्न, रोनाल्डोले
हाम्रा लागि अन्याय हुन्छ।
सपोर्टबाट हो नि त।
चाहिँ त्यो गर्न सक्दैन थियो त।
यो समयका उहाँहरूभन्दा जान्ने मान्छे धेरै होलान्, तर अमन प्रताप अधिकारी र सञ्जीव सिंह पकाल उनीहरूको भाषा,
बाहिर अर्जेन्टिनाको अहिलेसम्मको वर्ल्ड कप हिस्ट्री हेर्ने हो भने कति कन्ट्रोभर्सियल म्याच छ हेर्नु न।
उसले त्यस्तो भन्दा रोनाल्डोले त गर्नु, उसले त सबसे त्यत्र फलोवर्स भएका, संसारले चिनेका फलोवर्सै हेर्ने हो भने मेसीको
शैली, शिल्पी, हावभाव, भावभङ्गी र अभिव्यक्तिले शिल्पीले पनि उनीहरू सबै भाषा
रोनाल्डो
भन्दा बढी छ।
उत्पन्न गरिरहेका छन्।
ठिक छ सर।
र फिफाको कहिलेदेखि कुरा नमिलेको थाहा छैन?
अब यो सबै दर्शकहरूले यो
कहिले
मलाई यो चाहिँ अहिलेसम्म थाहा थिएन है।
होल हाम्रो
ल
ल
कुराकानीमा एउटै फाइनल सुन्न खोजे हो सबैले।
ल आज खोलौँ त।
नयाँ कुरा
फिफाको प्रेसिडेन्टलाई ट्रफी जितेर फिफाको प्रेसिडेन्टले
फाइनल कसले जित्छ, कसरी जित्छ, कति गोल हुन्छ, त्यही नै सुन्न खोजे हुन् सबैले,
भन्नु न अलिकति व्याख्या गरिदिनु न त।
ह्यान्डसेक गर्नु जाँदाखेरि रोनाल्डोले इन्कार गरेर हिँड्दा हो क्या।
सबैले सुन्न खोजे त्यति नै हो, यसबाटै टुङ्गाइदिउँ
हो र?
हो नि, नभेटी हात नमिलाई फर्के हो नि।
होइन। अब सबभन्दा पहिला चाहिँ मैले पहिले माफी मागेँ होइन, यो
कहाँको खेलमा?
कुन कुन खेलमा हो होइन, लास्टमा फाइनल ट्रफी चाहिँ कि अगाडि त्योभन्दा अघिल्लो दिन जे होस् फिफाले एउटा के कमेन्ट्री दिएको हुन्छ त्यसलाई नै लिएर रोनाल्डोले अलिक नराम्रो रियाक्ट गरेको हुन्छ, अनि रोनाल्डो यतिकै हिँडिदिन्छ क्या, त्यसलाई ह्यान्डसेक नगरी उसको मेडल लिएर यतिकै हिँडिदिन्छ होइन।
म एउटा फुटबल समर्थक मात्रै हो, मैले भनेको कुरा ठ्याक्कै तपाईँले पत्याइहाल्नुपर्छ भन्ने छैन। मैले लगाउने खेल कस्तो हुन्छ अनुसारको अनुमान लगाउने। फाइनल खेल स्पेन र अर्जेन्टिना बिचकोमा दबाबमा स्पेनले मजाले राख्छ।
त्यही रिसमा त हो त्यो कोक र पानी यताउता सार्छ
उसको खेलशैली जुन टिकिटाकादेखि तपाईँले हामीले
त्यस्तो
होला।
यसको अघि एक घन्टा बयान गऱ्यौँ, उसले पासिङ गर्ने
त्यस्तो त्यो रिसमा होइन, त्यो
रोनाल्डोले चाहिँ
मुभमेन्ट थियो।
अलिक
अस्वीकार गरे
स्पेसली तपाईँले तिनवटा प्लेयर याद गरिदिनु होला, रुइजलाई याद गरिदिनुहोस्, ओल्मोलाई याद गरिदिनुहोस्, पेद्रीलाई याद गर्नुहोस्।
अस्वीकार गरेको, हात पनि नमिलाएको, उसलाई नदेखे जस्तो गरेको, यस्तो गरेर हिँडेको हो क्या
कहिलेकाहीँ पेद्री र
फिफा प्रेसिडेन्टलाई।
फिफा प्रेसिडेन्टलाई।
रुइजलाई सब्सटिट्युसनमा खेलाउँछ, कहिले को खेल्छ कहिले को खेल्छ।
त्यो प्रेसिडेन्ट अहिले पनि छ कि अब चेन्ज भइसक्यो?
त्यहाँ
रड्रीले उनीहरूको पछाडि
अहिले अर्को चेन्ज भइसक्यो।
त
ठ्याक्कै पछाडि ठेक्छ।
त्यहीँदेखि
रोनाल्डोकै गल्ती भएन र?
रड्रीको काम खोज्ने हो भने पेद्री या रुइजको काम खेल बनाउने हो।
फिफा त्यसको पछि लागेर अब रोनाल्डो पछिको अलिक खतरा भनेको मेस्सी नै हो होइन।
भनेपछि उसले बिचको भाग झ्याप्पै कन्ट्रोल गरिसक्यो।
होइन,
अनि
पछिको कि अघिको?
बिचको भागमा कन्ट्रोल
पछिको
किन उसले त त्यहाँ रेस्पेक्ट गर्नु पर्थ्यो नि होइन र?
गर्दा गर्दै मैले ओल्मोले रुइजलाई, रुइजले पेद्रीलाई या रड्रीलाई पास दिइरहेको खण्डमा अरू टिममा
अब रेस्पेक्ट अब उसलाई त्यस्तै होला, कहिलेकाहीँ मान्छेको भइहाल्छ नि, मिस्टेक भइहाल्छ सानोतिनो त्यही
अनि उसले मिस्टेक
या स्पेन फ्रान्समा खेल्दाखेरि
कुरादेखि चाहिँ
गरे माफ पाऊँ भनेन,
जतिको सजिलो थियो भने यहाँ अर्जेन्टिनाका दुईवटा
के
त्यो को लागि
खेलाडी
भन्ला
केही भएन।
फर्नान्डेस, म्याकालिस्टर, परेडेस होइन, यी तिनवटा खेलाडीको साथसाथै डिपल छ।
त्यस्तो के गर्दा। रोनाल्डोले हेर्नु नि त, अब कोका कोलासँग नि पङ्गा हरेकसँग सत्य कुरामा पङ्गा लिन डराउँदैन क्या।
डिपल एकदमै रफ खेलाडी हो, ऊ मेसीको भक्त हनुमान हो होइन, उनले हान्छ।
पानी पिउनु मान्छेको लागि पानी पिउ भनेर सबलाई त्यहाँनिर पब्लिक उमा आएर भनेको छ। अरू कोही प्लेयरको दम छ?
मेसी आफू पनि बेला बेलामा ट्याकल साकल हान्ने खेलाडी नै हो, त्यो हामीले याद फल हान्ने खेलाडी नै हो मेसी हो, सोझो देखिन्छ, यताउता देखिन्छ होइन, तर हान्छ।
छैन नि। त्यो यसमा दम हुनुपर्छ कि त्यसको लागि सत्यको पक्ष लिनु, सत्यको
अब
त्यो अलि वरपर खिच्नु पर्यो
पक्ष लिनु,
त्यो बिचको
बिचरा,
यसमा दम हुनुपर्छ क्या,
ब्याटलको कुरा गर्दैछु म। खेल धेरै
पर आयो भने
यसमा दम हुनुपर्छ।
यसपालि खेलको बिचमा अड्किन्छ, त्यहाँनिर घम्साघम्सी फल भइरहेछ, बल फुटिरहेछ, त्यो हुनेवालै छ।
त मान्छे देखिनु परेन, त्यो नहेरेर हुन्छ।
दुइटैको आउटकम कहाँ छ भने
सम्यकले लास्ट दिँदो रहेछ
त्यस्तो
स्पेनको बेस्ट
यार
कुरा चाहिँ
पक्ष त्यो
डिफाइनेसन चाहिँ
गर्छ।
स्पेनले पेल्छ, स्पेनले गोल पनि गर्छ यो खेलमा, स्पेनले गोल पनि
यो 97 97को आइरहेछ, म त्यही लिनलाई अस्ति बल्गेरिया लिनै
यो गेमदेखि त मेसीको बढ्यो होला, किन
गर्छ। मेरो अनुमानमा स्पेनले गोल गर्ने क्षमता राख्छ, गोल गर्ने क्षमता
पर्दैन।
रोनाल्डो घर
राख्छ।
अब बुढो भइसक्यो
गइसक्यो नि, खेल्नु
सो मलाई लाग्छ अर्जेन्टिना
मेसीहरूको, अहिले 83 82मा झरिसक्यो क्या,
हो र?
लाई
बुढो भइसक्यो। अनि
यो गेममा पनि
जति
प्लस त्यो
त्यस्तो हुन्छ।
सेमिफाइनलमा इङ्ल्यान्डले एकदमै अत्ताइदिएको थियो नि, पहिले गोल गरेर गोल गर्ने
एमएलएसमा खेलेका छन् अनि उता
ल आजको गेमको अलिकति गर त समय, तिमीले मलाई दुई चारवटा कारण दियो त, त्यहाँ अब पैसा जित्नु पऱ्यो, यसले जित्ने कारण यसो, यसले जित्ने हार्ने, जस्तै त्यो मेरो अपडेटमा छ नि त्यो मोबाइल कता गयो मेरो, त्यहाँ ल्याउ त।
त्यो सिचुएसनसम्म चाहिँ अर्जेन्टिना पहुँच्दैन जस्तो मलाई फिल हुन्छ यो पर्टिकुलर खेलमा चाहिँ। यहाँ चाहिँ अर्जेन्टिना स्पेनले गोल गरे तापनि त्यो सायद अर्जेन्टिनाले गोल गरिसकेपछि गर्न सक्छ। सो अर्जेन्टिनाले यो खेल चाहिँ पकडमै राख्छ, फल हुन्छ, कन्ट्रोल हुन्छ, कसरी पकडमै राख्छ र उसले खेल्न पनि दिन्छ, स्पेनलाई खेल्न
बाजीले भन्नुभयो नि त्यो चाहिँ काट्नु है।
बाजी अनि त्यही होला क्या, त्यो भने त्यो अर्को शब्द भने होइन।
पनि दिन्छ, तर उसले फल हान्छ, रोक्छ, आफ्नो मौका बनाउँछ, फल हान्छ, रोक्छ, आफ्नो मौका बनाउँछ, त्यो मौका बनाएर अर्कोमै गोल गर्छ।
समीर, जस्तै नि आजको त्यो हल्का त्यसको बारेमा अलिकति उल्था गर्नै पर्ने भयो क्या तिमीले।
र यो खेलमा मेसी सँगसँगै आल्भारेजको एउटा उत्कृष्ट खेल हुनु जरुरी छ
अनि मैले आज हावातालमा खेल खेलिरहेको छु, कता गयो ए
अर्जेन्टिनाले जित्नको लागि। डिफेन्समा रोमेरो मार्टिनेजको कोअर्डिनेसन चिप्लिनै हुँदैन, त्यहाँ ठुलो रिस्क छ, त्यो चिप्लिनै हुँदैन।
फ्रान्स र इङ्ल्यान्डमा होइन, कुन सम्भावना बढी यहाँ यसो छ
ओयारजाबाल देख्दा साना कदका छन्, पिलिक्की गोल हान्ने खालका खेलाडी छन् होइन।
यसमा यसो देख्दाखेरि त फ्रान्स नै हो नि सम्भावना बढी त।
कारण दुई दुईवटा होला नि।
कारण फ्रान्समा अहिलेको टप क्लास प्लेयर, अब अहिलेको टप क्लास प्लेयर भनेको उताबाट के अरे ऊ मात्रै छ क्या, हेरिकेन मात्रै छ उताबाट, हेरिकेन र बेलिङ्गम।
डिफरेन्स इन game Messi नै हो, मेसीलाई नै कन्सन्ट्रेट गर्दाखेरि नै मौका निस्किने हो। यो कन्सन्ट्रेसनमा लापर्ट कुबार्सी छ, गोलकिपर छ, त्यो गोलकिपरको त्यो तिनजना बिचको तालमेल बल्ल बल्ल एक गोलमा तोडिया छ
मलाई एउटा कुरा के लाग्छ भने किप्पर पनि फुटबलमा किप्पर चाहिँ मुटु नै हो क्या गेमको, किप्परको हातमा हुन्छ क्या हराउने र जिताउने होइन,
तिमी के गर्दैछौ रोजले?
भनेको त्यहाँ काहीँ न काहीँ अर्जेन्टिनाले यसरी प्रेस दिनु पर्यो कि ती दुईटा डिफेन्डरले चाहँदा नचाहँदै मिस्टेक गरून्।
हराउने र जिताउने किप्परको हातमा हुन्छ। अनि एक त फ्रान्सको किप्पर त्यस्तो के अरे इङ्ल्यान्डको किप्पर त्यस्तो राम्रो सेभ गर्ने किप्पर होइन क्या फ्रान्सको तुलनामा।
त्यो ठ्याक्कै बनेर अस्ति जस्तो मेसीले ठ्याक्क क्रस गर्यो, उसले हेड हान्यो, को सिचुएसन हुँदाखेरि डिफेन्सिभ ल्याप्स हुन्छ, त्यो धेरै प्रेसरमा पर्दाखेरि एउटा चिप्लिन्छ, त्यो
अनि अब फ्रान्सको जुन अब एम्बापेले अलिक राम्रो राम्रो सटहरू हान्यो भने त्यस्तो सेभ गर्न सक्दैन क्या त्यो किप्परले।
हो र?
मिस्टेकमा चाहिँ फाइदा चाहिँ अर्जेन्टिनाले उठाउँछ।
जस्तै आज एम्बापेको चलेन भने अर्को डेम्बलेको
त्यहाँनिर मिस्टेकमा फाइदा,
एम्बापेको चलेन भने
चल्ला
डिफेन्सको मिस्टेकमा फाइदा उठाएर गोल गर्ने सक्ने ठाउँमा पुग्ने भनेको दुईवटा खेलाडी छन्, म्याकलिस्टर छन्, फर्नान्डेज छन्।
डिम्बेले पनि टप क्लास प्लेयर छ, एम्बापे टप क्लास प्लेयर छ, ओलिसे टप क्लास प्लेयर छ।
सो स्ट्राइकरबाट भन्दा पनि मिडफिल्डरबाट गोल हुने चाहिँ अर्जेन्टिनाको तर्फबाट मैले धेरै सम्भावना देख्छु।
तिनजनाले मिलाएर खेल्यो भने तिनीहरू तिनजना फेरि अगाडिको फरवर्ड भने तिनजना अगाडि राम्रो राम्रो भइसकेपछि त अनि डिफेन्डरहरू पनि राम्रो छ फेरि।
यो चाहिँ अनुमान।
अस्ति तर सालिबा चाहिँ निस्किएको थियो।
ठिक छ, अब आज
फ्रान्सको,
अँ
तेस्रो पोजिसनको र भोलि फाइनल हेरौँ।
अर्कोतिरको तिन चारवटा खेलाडी राम्रो छ भन्छ त फेरि।
भोलि मैले अघि पूर्व प्रतिबद्धता जनाएअनुसार सञ्जीव शिल्पकारसँग म कुराकानी गर्दैछु।
अरूतिरको त मलाई राम्रो त त्यही हो, बेलिङ्गम र हेरिकेन बाहेक त म त अरू त त्यस्तो राम्रो लाग्दैन होइन।
तपाईँहरूलाई पनि विश्वकप विशेष, म विश्वकपको अल्प साक्षर मान्छे हो, 4 वर्ष विश्वकप हेर्ने मात्रै हो, त्यो पनि
आजको यो गेम बराबरीमा जान्छ कि पेनल्टीमा?
मलाई त जित्छ नै जस्तो लाग्छ फ्रान्सले,
104वटै खेल हेर्न न कार्यव्यस्तताले न प्यासन भन्छ नि, न त त्यो खालको हुटुटी
90 मिनट प्लस गेम हुन्न,
हुँदैन होला।
त्यो भएको भए त म फेरि अमन प्रताप हुन्थेँ
90 मिनट सकिने हो।
कतिले जित्छ त आज?
अनि उहाँले प्रश्न सोधिरहनुहुन्थ्यो।
तर टिम कम्बिनेसन चाहिँ मिल्नु पऱ्यो क्या
तिम्रो अनुपातमा कुन छ?
त्यसैले आफ्ना आफ्ना सीमाहरू बुझ्नुपर्छ,
होइन।
3-1ले कि जित्छ कि 2-1ले जित्छ कि
मेरो आफ्नो विशेषता के हो र
होइन तर
3-2ले जित्छ कि?
मेरो वैशिष्ट्यता के हो त्यो बुझेँ भने यस्ता विषयमा यदा कदा यसरी छलफल गरियो भने चाहिँ विश्वमा भएको यत्रो ठुलो कुम्भ मेलाबाट वञ्चित नहौँ भन्नका लागि मात्रै हो यसरी सहभागी भएको।
जसरी जस्तै फ्रान्सले स्पेनसँग खेल्यो अथवा प्याराग्वेसँग खेल्यो होइन, प्याराग्वेसँग लकले नै जितेको हो छैन। डिबक्स बाहिर खेलाउँछ खेलाउँछ, अब तपाईँहरू त सोधिहाल्नु, डिबक्स बाहिर खेलाउँछ खेलाउँछ अनि यता डिबक्स लाइन यहाँ छ, यता परबाट हानेको छ माथि दर्शकतिर, त्यसरी हानेर त हुँदैन
4 वर्ष अगाडि चाहिँ 3 पटक मात्रै होइन, सम्भवतः 10 पटकसम्म तपाईँ अतिथि आउने वातावरण बनोस्, त्यो
त्यही नै मजा आउँछ,
होइन, त्यसरी हानेर हुँदैन।
साझेदारी हुन सकोस्।
एम्बापेले पनि अलिकति खेल देखाउनु पऱ्यो, गोल्डन बुट चाहिएको छ भने आज 2-3 गोल हान्ने सकभर कोसिस
गजब हुन्छ, गजब हुन्छ, मजा आउँछ। हाम्रो गजब राम्रो रहेछ, हाम्रो गजब राम्रो रहेछ।
तपाईँले अङ्गुर
गर्नु पऱ्यो,
नत्र गोल्डन
खाएपछि नै थाहा हुन्छ
त्यो अनुसार गेम
बुट
कतिको अङ्गुर खाँदै नखाइ अङ्गुर भन्नुभयो भने।
मिलाउनु पऱ्यो। गेम मिलिरहेको छैन क्या फ्रान्सको, प्लेयरहरू छन्, गेम मिलिरहेको छैन
गर्नु भएन, हो, त्यो पनि भयो, त्यो पनि भयो।
म फुटबलका विषयमा
क्या
गेम पनि आएन, कसरी जित्छ त फेरि?
तपाईँले भने धेरै कुरा बुझेको पनि छैन, मेसी र केही केही नामहरू
के भनेको हो?
होइन।
बाहेक मलाई आउँदा पनि आउँदैन र आउँदैन भन्नु चाहिँ सबभन्दा ठुलो ज्ञान हो भनेर प्लेटोले भनेको छ, एरिस्टोटलका चेला,
त्यस्तो साह्रो मिल्दै नमिलेको पनि त होइन नि, राम्रो राम्रो प्लेयर भएपछि त अलिअलि त मिलिहाल्छ नि त,
आफूलाई नभएको कुरा नआएको
अलिअलि मिलाएको भएर इङ्ल्यान्डले जित्छ त,
जितिहाल्छ नि इङ्ल्यान्ड,
एरिस्टोटलका चेला होइन, सोक्रेटसका चेला,
अलिअलिको भरमै।
जित्छ जित्छ।
एरिस्टोटलका गुरु।
ऊ पनि इङ्ल्यान्ड पनि कस्तो डेन्जर खेल्छ नि खेल्न त।
गेम राम्रो मिल्ने हो भने त इङ्ल्यान्डलाई त कति गोल हान्छ हान्छ नि,
तिम्रो सबैभन्दा ठुलो सामर्थ्य र ज्ञान भनेकै मलाई थाहा छैन भन्नु हो, त्यसको स्वीकारोक्ति हो।
गेम राम्रो मिल्ने हो भने त।
त्यसैले मलाई धेरै थाहा छ, तर
उयो भने त वर्षै हुन्छ त आज।
आज खेलमा गम्सा गम्सी हुन्छ कि हुँदैन?
यो मलाई पनि थाहा छैन मेरो सीमा, यो पनि बुझ्नुपर्छ। मलाई मेरो पनि सीमा थाहा छ, मभन्दा अझै उत्कृष्ट हाम्रा दर्शकहरूले अनुमान गर्न लाउन सक्नुहुन्छ, मबाट सुनिदिनु होला।
कमसे कम त्यो त भन्न सकिन्न। बेलिङ्गम अलिक रफ रफै खेल्छ।
तर यो अग्लो विषयले त्यहाँ गरिदिनु होला, हामी हातपातमा चलाउँछौँ।
ल आज 5वटा भन्दा माथि जाँदैन, कार्ड जाँदैन,
कार्ड होइन?
हातपात भन्दा पनि मुखपातमा जाने चलन छ अहिले।
तपाईँ जान्छ होला।
त्यहाँ
म पनि त्यही हो भन्नु मेरो छ नि, म पनि यस्तो डेन्जर के फेरि।
ल यता नि खेलौँ न,
हामीसँग हुनुहुन्छ खेल पण्डित,
ल भन्नु त,
हजुर,
विश्लेषक, टिप्पणीकार, कमेन्टेटर अमन प्रताप
5वटा भन्दा माथि जाँदैन।
5वटा माथि, 5 म चाहिँ ठ्याक्कै 5 अथवा माथि चाहिँ जान्छ।
अधिकारी। विश्वकप विशेषको दोस्रो अन्तिम यो विशेष श्रृङ्खला हेरिदिने भोलि
हो, तर 5 छोयो भने तपाईँ ल
अँ
हामी सञ्जीव शिल्पकारसँगको
ल 5-5 हजार
5 5 होइन,
अन्तिम श्रृङ्खला लिएर उपस्थित
त्यो कुरा चाहिँ अहिले
होइन के हुँदैन, 2-2 हजार ल
हुनेछौँ। ओलु डिजिटल वालेट प्रस्तुत
त्यो एडिट गर्नुपर्छ।
त्यो गरौँ न, 2-2 हजार,
गर्दछ कार्यक्रम
हजुर,
2-2 हजार
अँध्यारोबाट उज्यालोतिर।
200।
ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन
होइन, 200 त मजा आउँछ, 2000 ल
दुईजना
पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन
200 त यी दाइले यहाँ यसरी फालेर हिँड्नुहुन्छ, के हो
2000
साझेदार श्रेष्ठ
200 त
दुईजनै पेलान त हान्ने होला मलाई फेरि।
टेलरिङ, साथमा नेपुरा प्राकृतिक
हो। आयो भने कति आउँछ?
4000 आउँछ।
साबुन।
तिमी पनि हो, अनि गयो भने त त्यही हो, एकल जान्छ नि।
म पनि हो त,
आयो भने कति आउँछ नि?
आयो भने 4 आउँदैन।
आमा दुईतिरबाट ल्याउ ल्याउ भन्नुभएको थियो नि अस्ति राति।
कहाँ दियो उसले।
अस्ति 9000 हिसाब गराएन राति।
ल त्यही त्यो त एउटा नयाँ राम्रो पोइन्ट आएको छ होइन। 5 छोयो भने
इङ्ल्यान्डको अर्को राइस पनि
रेट पनि गनिन्छ त्यसमा।
यो युट्युब लगाइरहनु पर्छ नि।
युट्युब त रेट पनि ल त्यहाँभन्दा मैले है
अर्जेन्टिनाको जर्सीमा
ल दुई होइन,
1 2 4 4
पहिलोपल्ट विश्वकप खेल्दा लियोनल मेसी 19 वर्षका थिए।
एक एक नौ
15 15 एक एक त अस्ति पनि खेले छैन कि हामी।
24 जुन 1987मा अर्जेन्टिनाको रोसारियो सहरमा जन्मेका
नर्मली नियमले नै जनाउँदैन कि
एक एक।
उनले 16 जुन 2006मा पहिलो विश्वकप म्याच
एक एकमा सबै के कस्तो ठिक भएर
1000 15 15 गरौँ ल।
खेल्ने मौका पाए।
15
ल्याट आम्मामा अनुहार किता
सम्भवतरमा उनलाई
हजार त
गरेर
बेन्चमै राखियो,
हजार
15 15 गरेर
किनभने बार्सिलोनामा उनी भर्खरै चिनिँदै थिए।
हजार त आज स्विमिङै जाँदा सकियो यार, कहाँ हुन्छ त्यसरी
संसारलाई उनले आफ्नो जादुमय र कलात्मक खेल देखाउन बाँकी नै थियो।
होइन, एकमा गरौँ दाजु।
ल ल दिउँ न त।
हो?
सन्
हो,
त्यो लेखिहाल है।
2004मा 17 वर्षको उमेरमा मेसी बार्सिलोनाको सिनियर टोलीमा डेब्यू गरेका थिए।
यो इङ्ल्यान्डको अर्को दुईजना राम्रो
अनि
राष्ट्रिय टिम र क्लब दुवैमा संसारले पत्याएका स्टारहरू पहिलेदेखि थिए।
भनेको गोल्डन र ऊ पनि छ, राइस पनि छ।
टोटल गोल आज कति हुन्छ?
अर्जेन्टिनामा मेन प्लेमेकर अनि खेलको
कसको?
दुइटै गेम पछिको 90 मिनटसम्म मात्रै है, त्योभन्दा पछि हिसाब हुन्न।
मस्तिष्क मानिने हुआन रोमान रिकेल्मे, मुख्य स्ट्राइकर हेर्नन
कति हुन्छ?
तपाईँ कति हुन्छ?
क्रिस्पो, आक्रामक फरवर्ड कार्लोस टेभेज जस्ता स्टारहरू थिए।
दुईवटा टोली गरेर टोटल 3 हुन्छ।
ए जोडेर
अँ
अहिले मेसीले खेलिरहेको एमएलएस क्लब इन्टर मायामीका प्रशिक्षक हाभियर मास्चेरानो पनि
त्योभन्दा माथि हुन्छ।
ल 2000।
त्यो बेला मेसीभन्दा ठुला नाम थिए। यता
ल त्यसमा चाहिँ सहमत।
ल समय दुईवटा टोली गरेर 3 गोल मात्रै हुन्छ भनेको छु मैले।
बार्सिलोनामा पनि पहिल्यै रोनाल्डिनो, जाबी, पुयोल जस्ता स्टारहरू थिए।
3देखि माथि 4 हो भने उहाँको भयो, त्यहाँ लेख
तर जसरी बार्सिलोनामा मेसीले एकपछि अर्को खेलमा दर्शकहरूलाई
एउटा भनेको रेड कार्ड होइन? ए
त्यसमा कति भन्नु तपाईँले?
मोहित बनाउँदै गए, विश्वकपको
2000।
थ्याट कहाँ दुई हुन्छ?
कति
पहिलो खेलमै
एक
थियो
उनले आफूलाई प्रमाणित गरेर देखाइदिए।
एक
अहिले मैले लास्टमा भनेको 2000, त्यो अहिलेको त 2000
अर्जेन्टिनाका प्रशिक्षक थिए जोसे पेकेरम्यान,
नै
1000 हो
जसले 20 वर्ष मुनिको राष्ट्रिय टिमलाई 5पल्ट U20
त्यो अहिलेको एक अहिलेको एक ठ्याक्कै मिलाउँ त्यसरी।
मात्रै।
अँ
विश्वकप च्याम्पियन
कार्ड्स।
तिमी पनि हो कि के हो?
बनाएका थिए।
हजुर, म होइन,
उनले धेरै युवा प्रतिभाहरूलाई राष्ट्रिय टोलीसम्म पुर्याएका थिए।
टोटल गोल 3,
म अहिले त्यो के भन्ने,
मेसीलाई पनि राष्ट्रिय टोलीमा अवसर दिने श्रेय धेरै हदसम्म उनैलाई दिइन्छ।
टोटल गोल 3। त्यो अरू हुँदैन है, त्यो 90 मिनट पछाडिको त्यो 90 मिनटभन्दा भन्नु मतलब 5-7 मिनट त मानिन्छ, त्योभन्दा पछि
तर विश्वकप डेब्यू गराउँदा भने उनले मेसीलाई पूर्णत विश्वास गरेका थिएनन्।
एक्स्ट्रा टाइमको मान्दैन भन्नु।
एक्स्ट्रा टाइम नगर्ने।
पेकरम्यानले मेसीलाई खेलमा
एक्स्ट्राको त पछि त्यो हिसाब गर्नु
एक्स्ट्रा टाइमै जाँदैन अनि
74औं मिनटमा मैदान छिराएका थिए।
गइहाल्यो भने पनि के
तर मैदान पसेको 4 मिनटमै हेर्नुहोस् है,
तपाईँ जान्छ?
अब म त जान्न नै भन्छु
विश्वकपमा
म पनि जान्न नि भन्छु।
होइन, तर खेलको नियम हो, गइहाल्यो भने चाहिँ त्यो हिसाब हुन्न है।
आफ्नो पहिलो म्याच डेब्यू गरेको म्याचमा छिरेको 4 मिनटमै मेसीले हेर्नान क्रेस्पोलाई गोलका लागि असिस्ट गर्छ।
त्यसपछि त 5-5 गोल पनि हुनसक्छ कि, त्यसपछि त ऊ पनि मान्नु पऱ्यो, पेनाल्टी पनि मान्नु पऱ्यो।
अनि खेलको 88औं मिनटमा उनले पहिलो विश्वकप गोल गर्छ।
त्यही भएर हाम्रो 90 मिनटमै खेल हाम्रो नियम सकिन्छ, नियम सबै त्यही 90 मिनटमै बाँधिन्छ।
अर्जेन्टिनाले त्यो खेल 6-1ले जित्छ। यसरी शानदार नतिजासहित राष्ट्रिय टिमबाट डेब्यू गरेका
कहाँ मेरो पनि लेखिदेऊ
तपाईँको के
मेसीले अर्जेन्टिनालाई विश्वकपका 3 फाइनलसम्म पुर्याइसकेका छन्।
टोटल गोल 3, त्यहाँदेखि माथि उहाँको।
सन् 2014मा जर्मनीसँग 1 गोलले हारे पनि 2022मा फ्रान्सलाई हराएर उनले टिमलाई विश्वकप जिताए र
अब अर्को नयाँ नियम के लगाउँ?
काला कति छ?
अहिले लगातार दोस्रोपल्ट विश्वकप फाइनलमा पुगेर मेसीले अर्जेन्टिनालाई एउटा नौलो र
समयले त थाहा छैन त नि।
सन्दुक बिस्तारै खाने हो, बिस्तारै खाने तर धेरै खाने।
शानदार कीर्तिमानको स्वाद चखाएका छन्। लगातार दोस्रोपल्ट विश्व च्याम्पियन बन्नबाट उनी मात्र एक कदम पर थिए।
अनि हामी कस्तो जाउँ जाउँ स्विमिङ गरियो, ऊ बिस्तारै
ऊ
तर यो उचाइसम्म आइपुग्न मेसीले गरेको यात्रा कुनै परिकथाभन्दा कम छैन।
गरेको साला हामीभन्दा 1 घन्टा पछिसम्म निक्लिँदैन यार। त्यही भएर उसले खाँदा खाने बिस्तारै धेरै खान्छ, 1-2 लिटर अरू
उनलाई मन नपराउनेहरूले उनका उपलब्धिलाई कम
मेरो
पनि ल्याएको छ।
देखाउन जे जस्तो तर्क पेश गरे पनि संसारले
आज खुट्टाले साथ दिएन नि
पिँडुला फर्केको त्यो किसिमको रोग हो नि समय
देखिसकेको छ मेसीले यहाँसम्म आइपुग्न चुनौतीका
है।
त्यो पिँडौला भिटामिनको कमीले फर्किँदो रहेछ।
कत्रा कत्रा पहाड छिचोल्नु परेको छ भनेर।
हो।
पिँडौला
अहिले मेसीलाई फुटबल
यो क्या
हो नि।
इतिहासकै
भिटामिन,
त्यो पिँडालुको
सफल र कम्प्लिट प्लेयर मानिन्छ। तर यी तिनै मेसी हुन् जसलाई राम्रोसँग थाहा छ कि
कुरा के भएको छ? कहाँको पिँडालु पुग्यो फेरि?
होइन,
असफलता भनेको के हो,
कुरा के भएको छ अहिले?
पिँडौला भने यस्तो
यसले निर्णय पीडा कस्तो हुन्छ,
ए
यो फर्किने चाहिँ
असफलताले हिजोसम्म
यसलाई होइन, मैले पिँडालु
भिटामिनको कमीले।
वाहवाही गर्ने आफ्नैहरूलाई पनि
गाउँघरको पिँडालुको कमीले भयो
तिमीले फर्क्यो के भन्यौ?
कसरी बलियो बनाउँछ।
भिटामिनको कमी भन्दै होइन,
मेसीले सन्
उसले फर्क्यो के भन्यौ सुरुमा?
होइन, पिँडालुमा हुने
2007को कोपा अमेरिका फाइनल हारे। यो भनेको
पिँडौला पिँडौला
भिटामिनको कमीले हो कि भनेको
दक्षिण अमेरिकी फुटबलको सबैभन्दा ठुलो उपलब्धि।
पिँडौला भन्दै
अझ पिँडालुमा भने भिटामिनको कमीले गर्दै फर्केको।
उनले अर्जेन्टिनालाई सन् 2014को विश्वकप फाइनलसम्म त पुर्याए, तर एक गोलले पछि परेर यो फाइनल पनि हारे।
होइन, त्यो भन्नु खोज्नु भएको हो कि भन्ने मलाई लागेको कि।
अब रोमियोको दुख्थ्यो नि त यस्तो भिटामिनको कमीले रहेछ।
लगत्तै 2015को कोपा अमेरिका फाइनलमा पनि अर्जेन्टिना पराजित भयो।
कुन भिटामिन चाहिने रहेछ दिदी?
भिटामिन
त्यो भिटामिन भन्दा
फेरि सन् 2016को विशेष अवसरमा आयोजित कोपा अमेरिका सेन्टेनारियो पनि फाइनलमै
ऊ आइरन त्यो फलामै चपाउँदा हुन्छ ट्याङ ट्याङ।
ए त्यसको लागि आइरन भनेपछि त उयो खानु पऱ्यो के अरे
पुगेर हारे। चिली विरुद्धको यो खेल
फलाम रड
केरा
120 मिनटमा पनि
ल्याउने,
केरा।
बराबरीमा सकिएको थियो,
रड ल्याउने चपाएर ट्याङ ट्याङ
आइरन
पेनाल्टी सुटआउटमा गएको
खाने।
चक्की दिन्छ त।
अँ
दुई तिनवटा रड खाँदा नि हुन्छ क्या,
तर टिमका तर्फबाट पहिलो पेनाल्टी टेकर
फलफुलमा चाहिँ केरा राम्रो हुन्छ।
अँ,
मेसीले नै त्यो मिस गरिदिए।
दुई तिनवटा रड खाँदा हुँदैन।
केरा र दुध।
यही हारपछि भावुक बनेर मेसीले राष्ट्रिय टोलीको यात्रा
यो ड्रागन फ्रुट के हुँदो रहेछ?
ड्रागन फ्रुट केही हुँदैन।
यहीँ सकिएको घोषणा गरे।
चुकुन्दर
अर्थात् अब अर्जेन्टिनाको टिमबाट कहिल्यै खेल्दिन भनेर सन्यास लिए।
चुकुन्दर त उयो के अरे खुन बढाउने भन्छ।
अनि रोनाल्डोले आइज भाइ त गेममा आइज भनेर आएको,
तर अर्जेन्टिनी समर्थक, खेलाडी र फुटबल जगतको आग्रहपछि
कसले?
नत्र अहिले मेसीको नाम निशाना मेटिसक्थ्यो।
केही महिनामै उनले निर्णय फिर्ता लिए र राष्ट्रिय टोलीमा फर्किए।
रोनाल्डोले बोलाएको हो खास।
यो एउटा वर्ल्ड कप हाऱ्यो भनेर म रिटायरमेन्ट लिएँ भनेर अनाउन्सै गरिसकेको थियो
तर मेसीमाथि चौतर्फी आक्रमण यहीँबाट
अघिल्लो साल
कि।
सुरु भयो।
गराएको थियो, यो
हजुर,
खास गरी क्रिस्टियानो रोनाल्डोका फ्यानहरूले मेसीको अपमान गर्न केही पनि बाँकी राखेनन्।
अघिल्लो साल जित्यो नि, त्योभन्दा अघिल्लो गेममा यसले रिटायर ल्याएको थियो खास।
रिटायरमेन्ट लिइसकेको थियो।
त्यो साल
अनि
त्यो बेला रियल मड्रिडमा रोनाल्डो र बार्सिलोनामा मेसी एकअर्काका प्रतिद्वन्द्वी
फ्रान्सले जितेको थियो नि, फ्रान्सले जितेको बेला हो क्या उसले रिटायर लिएको।
होइन के त,
थिए र दुवैले आपसमा तुलना गरिन्थ्यो।
फ्रान्सले जितेको बेला रिटायर ल्याएको थियो होइन,
जर्मनीले
व्यक्तिगत उपाधिहरूमा पनि उनीहरूबीच कडा प्रतिस्पर्धा थियो।
हो र? जर्मनीले जितेको त धेरै अगाडि हो त, 12मा हो कतिमा हो,
रोनाल्डोले
2014मा
14मा पाउँछ त्यतिखेर होइन समय हो।
2016मा पहिलो युरोकप जितेर देशलाई पहिलो अन्तर्राष्ट्रिय उपाधि जिताएका थिए।
फ्रान्सले जितेको बेला हो क्या, 18मा कहिले लगेको
मेसी भने रोनाल्डोभन्दा बढी फाइनलमा पुगेर पनि
हो।
हो।
हारिरहेका थिए। त्यसैले रोनाल्डो फ्यानहरू रोनाल्डोसँग तुलना हुनु नै मेस्सीको ठुलो उपलब्धि हो भनेर भनिसकेका थिए, किनभने मेस्सीले राष्ट्रिय टोलीका लागि कुनै उपाधि जितेका थिएनन्।
अनि त्यसो भइसकेपछि उसले रिटायर ल्याएको थियो। अब देशले पनि नगर त्यस्तो उमेर छ, रिस्क आवेगमा नआइज केटा भनेको नि त।
एकदम। अनि रोनाल्डो जस्तो अलिक पावरफुल मान्छेले भन्यो, त्यसपछि हो यसले नै भनिसकेपछि त होला भन्ने हो।
बार्सिलोनाका धेरै फ्यानहरूलाई अहिले पनि लाग्छ मेस्सीले सन् 2016 देखि 2021सम्म जे जस्ता घृणा, अपमान र खिसीटिउरीको सामना गरे, जो कोहीका लागि त्यसबारे कल्पना
यो जुस सुस खाइसकेर खेलौँ है, खाऊँ न।
जुस त यो कन्टिन्यू गइरहेको छ दाइ।
गर्नु पनि कम भएको हुँदैन।
अरू कति बनाएको जुस?
यहाँ छ
रोनाल्डो फ्यानले मात्र होइन, केही टिभी होस्ट र
एक दुई महिना छ अरू सब
उयो यहाँ
विश्लेषकले त उनलाई एभरेज प्लेयरदेखि
फाँको। केरा अलिक कम हो।
तपाईँले
हटसम्म भन्ने गरेका
पहिलो
खानुभयो कि भएन?
छन्।
लटको मिठो थियो यार।
अरू त अरू अर्जेन्टिनाकै
तपाईँ नि खानु न।
मन नआए।
लिजेन्ड म्याराडोनाले समेत मेस्सीमा लिडरसिप नभएको भन्दै आलोचना गरेका थिए।
त्यो खाँदै जाँदाखेरि त्यो के अरे चिनी पनि तितो हुँदै जान्छ।
चिनी पनि तितो लाग्छ एउटा पोइन्ट।
तर सबैको समय सधैँ राम्रो पनि चल्दैन र
सुरुको लट पो मिठो हुन्छ त नि।
सुरु लट केरा पनि यिनीहरू त्यो मिलेको थियो, पछि अलिक केरा कम थियो क्या।
सबैको सधैँ खराब पनि भइरहँदैन भन्ने कुरा मेस्सीले प्रमाणित गरेर देखाए।
होइन,
होइन, त्यो
होइन भने के हो
राष्ट्रिय
मिलाएर हालेको।
त?
मिल्या छ, मिल्या छ, सबै मिल्या छ।
टिममा फर्किएको केही वर्षपछि
हो,
अँ।
उनले जे गरेर देखाइदिए त्यसले हेटर्स, आलोचक र
त्यो बाक्लो खान खोजेर चाहिँ ठुलो
मैले चाहिँ नि फेरि
खिसीटिउरी गर्ने सबैको मुख बन्द
मलाई फेरि बाक्लो लाग्छ यार यस्तो।
मलाई नि अति बाक्लो
गरिदिएको
यस्तो यस्तो
लाग्यो।
अँ,
छ। यति मात्र होइन, अब मेस्सीलाई तल
यस्तो तेल यता सबैले।
यता दाइ जानुहोस् न।
देखाउने
जाँड
दही पनि फेरि उयो
उनबाट
भनेको त अलिक
ल्याएछ,
बाहेक
पातलो हुनुपर्छ कि है।
दही पनि अमिलो, दही पनि गुलियो चाहिन्छ।
कुनैले उपाय बाँकी छैन।
जाँड भनेको त अलिक पातलो हुन्छ नि,
सन् 2007देखि
त्यहाँनिर त हामी
यस्तो बाक्लो भयो
2016सम्म लगातार चारवटा ठुला अन्तर्राष्ट्रिय फाइनल गुमाएका मेस्सीले
अहिलेसम्म गएको थिएन, त्यहाँनिर खुल्ला देखेर त्यहीँ गएर लिएर आएको क्या। प्रज्ञाको
होइन, त्यहाँ
आफ्नो करियरको
अगाडिको ठ्याक्कै साइड।
डेरीमा पनि गुलियो दही पनि पाउँछ, लस्सीमा चाहिँ गुलियो दही।
सबैभन्दा सफल अन्तर्राष्ट्रिय चरण सुरु गर्दै लगातार ठुला उपाधिहरू जितिरहेका छन्।
गुलियो त हाल्छ खास यसमा दिदी।
अँ,
ल, गुलियो हाल्यो
सन्
गुलियो त हाल्छ।
दामी हुन्छ नि।
2021मा ब्राजिललाई 1-0ले हराएर कोपा अमेरिका,
उसको त्यो जुजु दही हुन्छ नि, त्यो
त्यही मैले
सन्
हालेपछि धेरै
चिनी हालिदिएको अनि
2022मा युरोपेली च्याम्पियन इटालीलाई 3-0ले हराएर फिनालिसिमा, सन्
न चिनी मिलाउनु पर्छ, जुजु दही हाल्यो भने केही पनि मिलाउनु पर्दैन। जुजु दही मात्रै साटो लगाएर नरिवल सरी हल्का ठ्याक्क हाल्यो।
चिनी नहालेको भए त यहाँ कस्तो
2022मा 3-3को
उयो पानी तान्नु त
हुन्थ्यो,
बराबरीपछि पेनाल्टी सुटआउटमा फ्रान्सलाई हराएर फिफा विश्वकप अनि सन्
बुवा।
अमिलो हुन्थ्यो।
2024मा कोलम्बियालाई 1-0ले हराएर कोपा अमेरिका उपाधि मेस्सीले जितिसकेका छन्
त्यहाँ पल्टङ्गै हाल्छ, उतै माथि राख्नु थियो यो फेरि अहिले।
भने आजको त्यो त्यस्तो तिम्रो प्रक्षेपण त्यस्तो छ है?
र अहिले लगातार दोस्रोपल्ट अर्जेन्टिनालाई विश्वकप फाइनलमा पुर्याएका छन्।
हजुर, जित्नुपर्ने फ्रान्सले हो आज होइन।
योभन्दा अगाडि डिमारिया नभएको भए मेस्सी केही पनि होइन भन्नेहरू थिए।
उनका त्यो चारजना राम्रो प्लेयर हुनु र होल स्क्वाडै राम्रो हुनुमा फरक पर्छ नि।
यस विश्वकपमा डिमारिया छैनन्, तर अर्जेन्टिना फाइनलमा पुगिसकेको छ।
तर मलाई यो रोनाल्डोको मान्छेले जुनले जित्छ भन्छ नि, त्यसैले हारे हुन्छ क्या।
कतिपयले मेस्सी नेचुरल हुन्, उनी हार्डवर्कले बनेका होइनन् भन्ने पनि
हो र?
अँ।
गरेको सुनिन्छ, जुन सरासर अन्यायपूर्ण लजिक हो, किनकि
भनेपछि रोनाल्डोको मान्छेले फ्रान्सले जित्छ भनेको त हार्न सक्छ?
आइसो स्पिडले पनि त्यो जुन जुन टिम ल्याए हुन्छ नि उसले त्यही त्यही हारे हुन्छ क्या।
बिना हार्डवर्क असफलताको पातालबाट सफलताको
त्यो
सप्तकोशीमा त
शिखरमा कोही पनि पुग्न सक्दैन।
टी सर्टै लाएर जान्छ नि त।
डल्फिन आयो अरे त,
टी सर्टै लिएर जान्छ अनि।
अर्जेन्टिनामा मेस्सीभन्दा अगाडि पनि अरू थुप्रै लिजेन्डहरू थिए,
सप्तकोशीमा।
भर्खर आएको थाहा भएको र
तर राष्ट्रिय टिमका लागि मेस्सीले जे गरे त्यो अरू कसैले गर्न सकेको
योभन्दा अघिल्लो लडा आइसक्यो न्युजमा,
हो,
छैन। खास गरी 2006 यताको अर्जेन्टाइन टोलीका लागि मेस्सीले के के गरे भन्नेमा हामी चर्चा गर्दैछौँ।
हप्ता दिन अगाडि पनि आएको। सप्तकोशी डल्फिन आएको थाहा छ? सब उहाँहरू न्युजै नहेर्ने मान्छेलाई थाहा छ नि त। म त न्युजको एकदम
होइन, डल्फिन आउने सप्तकोशीमा हो भने।
अलिकति अगाडि जाउँ। सन् 2002को विश्वकपमा अर्जेन्टिनाको प्रशिक्षक थिए मार्सेलो बिएल्सा।
खासै आउँदैन, कहिलेकाहीँ आउँछ। योचोटि आयो त्यो
इङ्ल्यान्ड अर्जेन्टिनाको समूहमा
मेरो भनेपछि यो
डल्फिन।
थियो। डेभिड बेखामले 44औं मिनेटमा पेनाल्टी मार्फत गरेको
भिटामिनको कमीले यो खुट्टा फर्केको हो।
त्यो ठुलो डल्फिन होइन होला, ठिक्कको बच्चा होला।
गोलले निर्णायक बन्छ र अर्जेन्टिना इङ्ल्यान्डसँग 1-0ले हार्छ।
मेरो नि पहिला पहिला सुत्ने बेला आफै फर्केर बस्थ्यो।
हाम्रो नेपालमा एउटा डल्फिन आउँदा त्यस्तो समाचार बन्छ, विदेशमा कति डल्फिन त पोहोर साल के भएर बाहिर आएर कति मरेको थियो।
त्यसले अन्तिम खेल स्विडेन विरुद्ध जित्नै पर्ने दबाबमा पर्छ। त्यसो नभए इङ्ल्यान्डले नाइजेरियासँग हार्नुपर्ने थियो।
कुन देशमा
तर
यसो यसो हल्लाउँदै
पर्छ?
एकतर्फी दबाब कायम गरे पनि स्विडेन विरुद्ध खेलमा
जाँदाखेरि अलिक लुज हुन्छ होइन, घरिघरि कस्तो टाइट हुन्छ
पोर्चुगलकै हो क्या
अर्जेन्टिना 1-1
कि यो।
हो?
गोलको बराबरीमा रोकिन्छ।
हो कि कता हो?
अर्जेन्टिना।
अर्जेन्टिना समूह चरणबाट बाहिरिन्छ।
हो, अर्जेन्टिना पोर्चुगल दुइटै जस्तो लाग्यो मलाई।
यो 1962 यता पहिलोपल्ट भएको थियो।
अर्जेन्टिना पोर्चुगल डल्फिनकै एकचोटि समुद्रको छाल बाहिर आएर मरे नि धेरै।
यो मेस्सीले डेब्यू गरेको विश्वकपभन्दा ठिक अगाडिको विश्वकपको थियो।
के भएर आफै छाल बाहिर आए,
थाहा
त्यसपछिको विश्वकपमा भने
धकलेर कति पठाउनु खोज्दा नि
हो।
अर्जेन्टिना फेरि उच्च आशा बोकेको टोलीका साथ मैदानमा उत्रिन्छ।
मानेनन् के, अनि सबै ती मऱ्यो होइन, धेरै मऱ्यो नि।
हो।
जाभियर मास्चेरानो,
के कुरा चित्त दुख्यो होला
यो आँखा
त्यो
अनि सुसाइड गरे होला।
एस्टेबान क्याम्बियासो र जुआन रोमान रिकेल्मे जस्ता स्टारहरू
डल्फिनको मासु खान्छ खान्न? पुरै मान्छे जस्तो
खान्छन्,
टोलीमा हुन्छन्।
स्वभाव हुन्छ अरे है।
खान्छन् होला।
त्यत्रो बाहिर आएर खाएनन्।
उनीहरूलाई पहिले नै प्रबल दावेदार मानिएको थियो। उनीहरूले सर्बियन मोन्टेनेग्रोलाई 6-0ले हराएपछि यस्तो अनुमान झनै बलियो बनेको थियो।
दुखिरहेको छ कि है।
त्यो खेल अर्जेन्टिनाले निकै सुन्दर र उच्च लयमा खेलेको थियो।
तिमीले एउटा यो मोबाइलको एउटा रातो आउनुको कारण के हो?
त्यही खेल मार्फत लियोनल मेस्सीले
रातो
त्यो त
विश्वकपमा डेब्यू गर्छन्, जहाँ उनले एक गोल र एक असिस्ट गरेको कुरा हामीले अघि नै सम्झिसक्यौँ।
के त्यो त के
उसमा सेटिङमा गएर बनाउन सकिन्छ होला नि।
अर्जेन्टिनाले उपाधि जित्न नसके पनि त्यो
सकिन्न।
सकिन्छ होला नि। यो वान प्लस मोबाइल हो कि जस्तो लाग्यो।
विश्वकपले संसारलाई एउटा खेलाडीसँग चिनाएको थियो
वान प्लस हो
वान प्लस
वान
जसले फुटबल
मा
प्लसको त्यो सिस्टमै हो त्यो।
जगतलाई भविष्यमा
हो।
या अलिक एक्स्ट्रा अर्डिनरी हुन्छ कि,
हल्लाउनेवाला थियो र तिनै किशोर खेलाडी थिए लियोनल मेस्सी।
होइन, त्यो सेटिङमा गएर उयो अहिले
just like Ronaldo,
सन् 2006 विश्वकपमा
त आएन नि त
just like
मेक्सिकोसँग
बाहिर बाहिर आउँदैन,
Ronaldo extraordinary.
अर्जेन्टिनाको राउन्ड अफ 16को Match अपेक्षाभन्दा धेरै प्रतिस्पर्धात्मक बन्न पुग्यो।
भित्र आउँछ, जस्तो हाम्रोमा आउँदैन नि।
रोनाल्डो मात्र भन्दाखेरि चाहिँ ठिक छ है, किनकि पोर्चुगल भनेपछि त पुरै पऱ्यो नि त।
खेल अतिरिक्त समयमा पुगेपछि म्याक्सी रोड्रिगेजले टाढाबाट हानेको शानदार गोलले अर्जेन्टिनालाई 2-1 जित दिलाउँछ।
ए अँ,
तर त्यो उत्साह धेरै लामो समय टिक्दैन।
खैनी खानुपर्छ कि
क्वार्टर फाइनलमा आयोजक जर्मनीसँगको खेल पेनाल्टी सुटआउटमा पुग्छ, जहाँ अर्जेन्टिना हार्छ र विश्वकप
सिलप्याक।
त्यो मान्छे?
यात्रा टोलमा
सबै यता त तेल छ भन्दैछु,
त्यो शिला पक्राएको यो मान्छेले राम्रो गर्छ है, गर्दै यसले चाहिँ गर्छ।
अन्तिम खेलमा लियोनल मेस्सीलाई एक मिनट पनि नखेलाएको भन्दै प्रशिक्षक होसे पिकरम्यानको आलोचना हुन्छ।
तेल
पुस्नेले हो नि त।
त्यसपछि
हातले यस्तो यस्तो दलेको
एकचोटि
प्रशिक्षकको रूपमा अल्फियो
कस्तो लगाउनु।
कपडा लाग्छ,
बार्टीले
2022कै वर्ल्ड कपमा होला है,
कपडा लाग्छ
जिम्मेवारी सम्हाल्छ। तर 2 वर्षपछि फेरि अर्जेन्टिनी
रोनाल्डोलाई खेलाएकै थिएन नि
हो र।
न त जित्थ्यो के
फुटबलमा डिएगो म्याराडोनाको अर्को अध्या फेरि 4 वर्ष
अनि
अब फेरि
कुर्नुपर्ने
नेमार,
सत्य तितो हुन्छ, कतिले नपच्न नि सक्छ।
बाध्यता आइलाग्छ। सन् 2014मा दक्षिण अमेरिकी भूमिमा आयोजित
अब त्यसमा हामीले गर्नु चाहिँ के सकिन्छ।
अनि नेमारको पछि चाहिँ को लागेको छ नि?
विश्वकपलाई धेरैले मेस्सीको टुर्नामेन्ट भनिरहेका थिए।
नेमारको पछि त्यस्तो लागेको छैन, किन नेमारले त्यस्तो ग्रेट के गर्न सकेको छैन।
कम्तीमा पनि त्यो विश्वकप अर्जेन्टिनाको बन्ने सम्भावना धेरै नै नजिक पुगेको थियो।
ऊ त्यो चार्जर तान्नु न
अहिले तिमीले यो भन्दा भन्दै तिम्रो विरोधी आउला नै।
ब्राजिल सम्भवतः सबैभन्दा बलियो दावेदार थियो, तर सेमी फाइनलमै ब्राजिल
नेमारले केही गर्न
नेमार पनि
जर्मनीसँग लादै मधुर तरिकाले ध्वस्त हुन पुग्यो।
सकेको छैन त्यस्तो खासै।
जे होस्।
त्यसले अर्जेन्टिनाको
अब
हेर्दा त फ्यान पनि चलाऊ सर्ट यता
लागि फाइनलको ढोका खोलिदियो,
के ल्याउने भनेको
फर्काएर।
तर फाइनलमा फेरि विपक्षी जर्मनी नै हो।
चार्जर तान्नु न पहिला, त्यो रातो र सेतो टाउको देखिरहेको छ।
त्यसैले अर्जेन्टिनी खेलाडीहरू उत्साहित हुने ठाउँ थियो। रेकर्ड हेर्दा अर्जेन्टिनाले सन्
पहिले मारेर भनिदिनु, अफ गरेर
होइन, पर्दैन त्यस्तो।
1986 यता जर्मनीलाई विश्वकपमा कहिले हराउन सकेको थिएन।
हो, नयाँ ल्याएको नि फेरि
फाइनल खेलमा अर्जेन्टिनाले रक्षात्मक
नयाँ ल्याउनु
अस्ति गएछ नि।
रणनीति अपनाउँछ, जुन अचम्मको कुरा थिएन, किनभने जर्मनीले ब्राजिललाई 7-1 गोलले पराजित गरेर आफ्नो आक्रमण क्षमता प्रमाणित गरेको थियो।
होइन, त्यो सफा चाहिँ गर्नु भयो
खेल अतिरिक्त समयमा पुग्छ, तर अन्त्यतिर मारियो गोत्सेले गोल गर्दै अर्जेन्टिनी सपना फेरि
के गरेको यो नयाँ टेक्निकल
होइन, अघि
एकपल्ट चकनाचुर पारिदियो।
फेरि?
पानी अलिअलि छिरेछ कि।
नयाँ टेक्नोलोजी नेपाली टेक्नोलोजी।
मेसीका लागि त्यो विश्वकप एउटा अधुरो कथा बनिदियो। अर्जेन्टिना समर्थकहरूका लागि फेरि एकपल्ट
तान्ने पो त यसरी गरेर त्यसरी
यो
गहिरो पीडा आइपुग्छ।
लु अब सुरु गर।
ढोङ्गी के के अरे
सन् 2018को विश्वकपमा
घुमी गएको।
ढोङ्गी
लियोनल मेस्सी फुटबल संसारको सबैभन्दा ठुला स्टार बने।
त्यसलाई त्यसको त जागिरै चैरी भएछ नि हेर्ने।
त्यसैले उनीसँगको अपेक्षा पनि
अँ
न्युजमा त्यही दिइरहेको छ के, तर त्यसको आफ्नो लगानी पनि छ भन्छ कसैले।
असीमित थियो। तर दोस्रो खेलमै अर्जेन्टिना क्रोएसियासँग 3-0 गोलले हार्छ।
ल पापन सर,
त्यहीँबाट धेरैले के ठान्छन् भने मेस्सी र अर्जेन्टिनाबाट जस्तो प्रदर्शनको आशा गरिएको छ त्यो अब सायद कहिल्यै पनि देख्न पाइने छैन।
होइन, 250 250 250 लागेको छ। ल लक कति र?
यति असहज परिस्थितिमा पनि अर्जेन्टिनाले समूह चरणबाट दोस्रो स्थानमा
ल
म ब्लू
रहेर अन्तिम 16मा स्थान बनाउँछ। तर त्यसपछि उनीहरूको यात्रा फ्रान्ससँगको अविस्मरणीय खेलसँगै अन्त्य हुन पुग्छ। किलियन एम्बापे चम्केको त्यो विश्वकप अन्तत फ्रान्सले नै जित्छ।
म ब्लू हो। ए म रेड हो।
सन् 2022मा भने विगतका सबै पीडाको हिसाब किताब अर्जेन्टिनी खेलाडीहरूले मैदानमै गर्छन्।
आज गेम त लास्ट बिहान हो क्या हो?
साउदी अरेबियासँग 2-1 गोलको अप्रत्याशित हारले
बिहान सकिने चाहिँ बिहान
कति बजी हो गेम?
प्रतियोगिताको सुरुवात एउटा
2
2:45।
झड्कासहित गराउँछ। तर मेस्सीको कप्तानीमा अर्जेन्टिना फेरि फ्रान्सलाई ड्रामेटिक फाइनलमा पराजित गरी विश्वकप च्याम्पियन बन्छ।
अनि के के दिमागमा आउँछ नि त्यो बाजिरहेको खेल्नुपर्छ है।
अर्जेन्टिनाले सेमी फाइनलमा क्रोएसियासँगको बदला पनि पुरा गर्छ।
तपाईँकै काम म त यसो थाहा पाउँछु कि आफ्नो गोटी होइन भनेर।
सेमी फाइनलमा अर्जेन्टिनाले लुका मोड्रिचको टिम क्रोएसियामाथि एकतर्फी दबाब कायम गर्दै म्याच 3-0 गोलले जितेको थियो।
त्यो मेरो मैले अरूलाई त्यो अरूको बिगारिदिनै मन नभएर पनि होला कि।
कति पवित्र
3 दशकभन्दा लामो प्रतीक्षा, दुःख, निराशा, घृणा र अधुरा सपनाहरूको
ए भयो 2:45 पो, म त 12:45 भन्छु नि।
तपाईँको
कथालाई अन्तत लियोनल मेस्सीले पूर्णता दिन्छ।
पापन थियो देखेको
अर्जेन्टिना फेरि एकपल्ट फुटबलको शिखरमा पुग्छ।
होइन,
फुटबलमा जित्नुपर्ने सबै उपाधि जितेर मेस्सी पनि शिखरमै पुग्छ। त्यसअघि विश्वकपमा
डराइँदैन नि फेरि हामीले।
त्यहाँ पनि सुन्ने गर है के भन्छ।
बारम्बार उनले संसारका उत्कृष्ट खेलाडीहरू विरुद्ध खेले, तर हरेकपल्ट पनि अर्को देशले सुनको ट्रफी उठाउँदै
मेसी शिखरमै पुग्छ भन्छ त के हो समय हो?
त्यसले पनि घुस्टाएर भन्यो
गरेको विश्वको दर्शक बन्न पुगे। एकपल्ट त निराश भएर उनले अन्तर्राष्ट्रिय करियर समाप्त गरेको घोषणा पनि गरेका थिए।
यस्तो भनेर के
मेसी सम्यो भने त अब वर्ल्ड कप जित्यो भने त टपमै पुग्छ होला होइन कि के हो?
त्यसपछि कोपा अमेरिका, फिनालिसिमा, फेरि कोपा अमेरिका र अहिले विश्वकप फाइनलसम्मको यात्रा लियोनल मेस्सीको
फुटबलको इतिहासमा कसैले सक्दैन।
हो
कसैले सक्दैन।
असफलतापछिका उपलब्धिहरू हुन्।
यो वर्ल्ड कप जित्यो भने क्या म्याराडोना पेले भन्दा ग्रेट मानिन्छ क्या।
यो विश्वकप जित्यो भने उनले आफ्नो करियरको नवौं ब्यालोन डिओर पनि जित्न सक्ने चर्चा भइरहेको छ, किनकि क्लब फुटबलमा पनि उनले एमएलएसकै कमजोर टिम इन्टर मायामीलाई गत सिजनमा च्याम्पियन बनाइदिएका थिए।
ए हो, पेलेले 3टा वर्ल्ड कप जितेको चाहिँ त्यसलाई चाहिँ ग्रेट नमान्ने।
यसपालि विश्वकपमा मेस्सी स्क्वाडमा परेपछि कतिपय आलोचकले खिसीपिरी पनि गरेका थिए।
यसपालिको विश्वकप सहयोगले जित्ने हो।
39 वर्षको मेस्सी विश्वकप जस्तो कम्पिटिसनमा मैदानमै हराउँदैछ,
के हो सम्यक डुब्यो?
ए मास्टर भाइ मलाई यस्तै भएको थियो साथी, तिम्रो ध्यान चाहिँ कहाँ छ क्या?
तर उनले विश्वकपको सुरुवात नै ह्याट्रिकसँगै गरिदिए र अहिले पनि अर्जेन्टिनाको टिमलाई बोकेर अघि बढिरहेका छन्।
ए आमा हो,
तपाईँ ड्रिब्लिङ हेर्नुहोस्, प्लेमेकिङ हेर्नुहोस्, अट्याकिङ हेर्नुहोस्, सबैमा
दाइले यता पन्जा सन्जा हानिदिएर यो चाहिँ मलाई अति घिन उयो भयो है।
के भयो?
मेसी अघिल्लो विश्वकपभन्दा खतरनाक देखिए।
यता यिनीहरू पन्जा यहाँ चाल्दैन थिएन तपाईँले,
तपाईँ त्यहाँ हिँड्थ्यो?
सन् 2022मा उनले प्रतियोगितामा जम्मा 7 गोल गरेका थिए।
अनि यहाँ होममै यहाँ गरिरहेको थियो नि दाइ त यार
यसपालि फाइनल खेल्नु अघि नै 8 गोल र 4 असिस्ट गरिसकेका छन्, जुन प्रतियोगिताकै टपमा पर्छ र
होइन, मैले त यहाँ तपाईँ हिँड्दैन होला, घरबाट मलाई मार्न आउँछ होला भनेर सोचिरहेको छु नि म फेरि।
उसले छिन्न पारिदिइहाल्यो नि त।
यही विश्वकपबाट उनी विश्वकपका सर्वकालीन टप
है
मेरो त्यहाँको गोटी जाँदा केही भएको छैन है।
स्कोरर पनि बनेका छन्।
यहाँ समय एकछिन
उनको पुरा नाम लियोनल आन्द्रेस मेस्सी कुच्चितिनी हो, जुन सन् 1987मा अर्जेन्टिनाको रोसारियो सहरमा जन्मिएका हुन्।
संयमको हिसाबमा नि समय हो। अहिले फुटबलमा सबभन्दा तिमीलाई बबाल लाग्ने लेजेन्डहरू को को खास तिमीलाई?
उनका बुबा जर्ज एक स्टिल वर्कर थिए, आमा सेलिया गृहिणी थिइन्।
यस्तै गर्छु क्या मलाई। पेले, म्याराडोना, रोनाल्डो, मेसी
मेसी 4 जना सन्तानमध्ये तेस्रो सन्तान थिए। 4 वर्षको उमेरदेखि उनले आफ्ना जेठा दाइ रोड्रिगो र माइला दाइ माटियासहित अन्य
रोनाल्डोभन्दा अगाडि मेसीको नाम लिन मिल्दैन र?
होइन।
साथीहरूसँग फुटबल खेल्न
तिमीले ऱ्याङ्किङमा कसलाई राखेको रोनाल्डोलाई?
अब ऱ्याङ्किङमा त रोनाल्डो नै हो,
उनले 5 वर्षको उमेरमा अर्जेन्टिनाकै ग्रान्डोली क्लबमा खेल्न सुरु गरे।
त्यो त्यसमा कुनै शङ्कै छैन कि।
8 वर्षको उमेरमा उनले अर्जेन्टिनाको प्रतिष्ठित क्लब न्युवेल्स ओल्ड बोयको युवा टोलीमा प्रदर्शन गरे।
तपाईँलाई चाहिँ
उनले बाल विकास चरणमै क्लबका लागि करिब 500 गोल गरेका थिए।
म त मेसी ठुलो हो भन्ने ठुलो शङ्का लिएर पुग्छु।
हो?
मेसीको ड्रिब्लिङ, ट्रिक र टेक्निकले त्यति बेलादेखि नै फ्यानहरूलाई मोहित पार्थ्यो।
मेसीले जित्यो भने खतरा हुन्छ होला।
10 वर्षको उमेरमा मेस्सीलाई ग्रोथ हार्मोन डिफिसियन्सी GHD भएको थाहा भयो। ग्रोथ हार्मोन डिफिसियन्सी भनेको शरीरको उचाइ र विकास गराउने हार्मोन पर्याप्त नबन्दा बालबालिकाको शारीरिक वृद्धि
अँ ल दाइले फेरि हानिदिनु
यो गफले बिगारेको कि कसम हो।
सामान्यभन्दा ढिलो हुने स्वास्थ्य अवस्था हो। मेस्सीको उमेर चाहिँ बढिरहेको थियो तर उचाइ बढिरहेको थिएन।
मेसीको के हो वास्तविक उमेर?
39।
यो समस्या समाधान गर्न नियमित औषधि उपचार आवश्यक थियो,
मेसीको सही नाम के हो खास? त्यही हो।
एन्ड ऊ त्यो त मेसी फ्यानले भन्नुपर्ने हो
जसको मासिक खर्च झन्डै 1000 अमेरिकी डलर पर्थ्यो।
मेसीको सही नाम के हो?
एउटा सुई हान्नु पर्थ्यो, त्यसको मूल्य चाहिँ 1000 अमेरिकी डलर
कि त्यो पनि थाहा छैन?
लियोनल मेसी,
पर्छ महिनाको।
ल यस्तो छ, थाहा नै छैन रहेछ।
तर परिवारको आर्थिक अवस्था अनुसार महिनै पछि $1000 खर्च गर्न सम्भव थिएन।
फुल नेम भन्नु न।
त्यसैले मेस्सीकै फुटबल प्रतिभालाई उपचारको माध्यम
लियोनल मेसी,
त्यति हो र,
हावा
बनाउने निचोड उनको परिवारले निकाले।
त्यहाँ गुगल गर्नु त।
त्यति हो र।
मेस्सी परिवारका केही नातेदार बार्सिलोनाको
ल हेर्नु,
त्यो लियोनल मेसी हो क्या।
स्वायत्त समुदाय क्याटालोनियामा बस्थे।
होइन भनेको
विश्वचर्चित फुटबल क्लब बार्सिलोना यही ठाउँमा।
फुटबलका गेम गर्न बसेको मेसीको नाम थाहा छैन यार।
नातेदारकै पहुँच र पहलमा मेस्सीका लागि बार्सिलोनामा ट्रायलको व्यवस्था मिलाइन्छ।
यस्तो छ मेस्सी फ्यान, कसरी पत्याउने भने।
अर्थात् बार्सिलोनाको त्यति बेलाको व्यवस्थापनलाई मेस्सी कस्तो खेल्छन् भनेर हेर्ने व्यवस्था मिलाइन्छ। पहिलो परीक्षणमै मेस्सीले सबैलाई चकित पारेको थियो, प्रभावित पारेको थियो।
तर मेरो ठुलो पिम्पल आयो यहाँ, किन हो?
ए
मेस्सीलाई अहिले पनि धेरै मान्छेले भन्छ 39 वर्षको उमेरमा पनि के साह्रो खेल्यो, त्यो बेला पनि भन्थे यति सानो उमेरमा पनि यो बच्चाले के साह्रो खेल्यो।
के भन्दैछ? के भन्छ मान्छे अति खाँदा यार।
क्लबका पहिलो टोली निर्देशक चार्ली रेक्सास त मेस्सीलाई तुरुन्तै अनुबन्ध गर्न उत्साहित थिए, तर क्लबका बोर्ड सदस्यहरूलाई केही कुराको डर थियो।
कसम भनेको यार, यत्रो बडा बडा गाडी।
त्यो समयमा युरोपेली क्लबहरूले यति सानो उमेरका विदेशी
यहाँ मेसीको फुल नेम
त्यो एन्ड्रिस सेन्ड्रिस के जोड्या हो
खेलाडीलाई ल्याउनु निकै दुर्लभ कुरा थियो।
एन्ड्रेस चाहिँ हो के?
उनीहरूलाई लागिरहेको थियो घर
के जोड्या भन्न पाइएन नि,
अन्त
परिवारबाट यति टाढा आउन र स्थायी
संस्कारी तरिकाले बोल्नु पऱ्यो नि।
होइन?
रूपमा क्लबमा बस्न मेस्सीले
यस्तो छ मेस्सी फ्यान।
अफिसियल नेम लियोनल मेसी हो क्या।
दिनै पार्दैन। यही कारण सुरुमा निर्णयमा ढिलाइ हुन्छ।
एन्ड्रेस पनि हो के?
मेस्सी परिवार चाहिँ बार्सिलोनाको निर्णय कहिले आउँछ भनेर कुरेर बसिरहेको थियो।
तपाईँ फेरि यार
हप्तौँ बित्दा पनि खबर आउँदैन, कहिलेसम्म आउँछ भन्ने टुङ्गो पनि हुँदैन।
official full name search गर्नु नि त फेरि, तँलाई विश्वासै लागेन भने।
त्यसपछि मेस्सीको परिवारले बार्सिलोना क्लबलाई एउटा स्पष्ट सन्देश पठाउँछ, यसो भनेर कि सम्झौता गर्नुहुन्छ
यहाँ यहाँ छ नि लियोनल एन्ड्रिड मेसी, यो के हो आउँछ यहाँ?
पछाडिको चाहिँ जोडेको, अब बिचको त जोडेको होइन।
भने अहिले गर्नुहोस्, नभए हामी फर्क्यौँ।
कुचकुच
ओ ठ्याक्कै त्यही हो।
यो दबाब चाहिँ उनीहरूलाई काम पनि लाग्छ।
तपाईँको
क्लबले अन्ततः सहमति जनाउँछ र सन् 2001 को फेब्रुअरी महिनामा मेस्सीको पुरा परिवार बार्सिलोना सर्छ।
रहेछ है।
यो सँगै लियोनल मेस्सीको बार्सिलोना यात्रा आधिकारिक रूपमा सुरु हुन्छ।
केटा फुटबल नै छँदा छैन मलाई थाहा छैन।
एक यस्तो यात्रा जसले उनलाई विश्वकै महान फुटबल खेलाडी बन्ने बाटोमा लैजानेवाला थियो।
को महान खेलाडी बन्ने? 1 2 3।
उनी बिस्तारै स्थिर हुँदै गए। उनले टोलीभित्र जेरार्ड पिके र सेस्क फाब्रेगास जस्ता साथीहरू बनाए,
यस्तो गरेर यस्तो
अँ त्यस्तो के के भएछ है।
जसले पछि गएर स्पेनको राष्ट्रिय टोलीबाट फिफा पुरुष विश्वकप जिते। त्यही बेला करिब 14 वर्षको उमेरमा मेस्सीको विकास हर्मोनको उपचार पनि पूर्ण रूपमा सम्पन्न भयो।
मेसीको नाम त्यस्तो रहेछ है।
शारीरिक रूपमा बलियो हुँदै गएपछि उनी फुटबलमा झनै
कति छ त्यो बडी
3 फुटले आयो,
प्रभावशाली हुन थाले। यहीँबाट उनले आफूलाई बार्सिलोनाको भविष्यका एक असाधारण खेलाडीको रूपमा स्थापित गर्न
ए 3 फुट आयो।
3 फुट आयो।
थाले।
हामीहरू कतिचोटि काटिसक्यो।
स्पेनमा आफ्नो पहिलो पूर्ण युथ फुटबल सिजन 2002-2003 मा लियोनल मेस्सीले 30 खेलमा 36 गोल गर्छन्। उनको उत्कृष्ट प्रदर्शनको मद्दतले टोलीले त्यही सिजनमा पहिलो पटक लिग कप र तेस्रो उपाधि जित्दै अप्रत्याशित ट्रिपल सफलता हासिल गर्छ।
एउटा इतिहास फेरि मेस्सी फ्यानहरूलाई पच्दैन र कि त
यो उपलब्धिले बार्सिलोनाको युवा टोलीमा मेस्सीको प्रभावशाली उपस्थितिलाई पुष्टि गर्छ।
के छ भने
पहिले एउटा कुरा भन्छु म तपाईँलाई, होइन?
क्लबभित्रै उनलाई भविष्यको स्टार खेलाडीको रूपमा हेर्न थालिन्छ।
त्यो पचाउनलाई,
होइन, त्यो बुझ्नलाई, पचाउनलाई होइन, बुझ्नलाई कि प्रसङ्ग बुझ्न परेन, होइन?
उनी 16 वर्षका मात्र थिए। पोर्चुगिज क्लब पोर्टो विरुद्ध मैत्रीपूर्ण खेलमा पहिलो टोलीका लागि मेस्सीले डेब्यू गर्दा प्रशिक्षक र साथी खेलाडीहरू
कुन प्रसङ्गमा भने हो भनेर यस्तो छ।
त्यही त त्यो कुरा पचाउनलाई,
निकै प्रभावित भएका थिए। मेस्सीलाई तुरुन्तै बार्सिलोना सी टोलीमा पठाइन्छ, जहाँ उनले पुरुष
त्यो कुरा पचाउनलाई भन्न मिल्दैन त्यो भाइ, तपाईँ नि सुन्नु न।
मेसीको के छ अरे?
फुटबल खेल्न पाउँछन् र त्यो समयसम्म पनि उनी युवा टोलीमा खेल्दै गरेका हुन्।
यस्तो तपाईँलाई जस्तै एउटा दुईजना लोकसेवा भिडिरहेछन्,
उनी बार्सिलोना बी टोलीसँग पनि प्रशिक्षण गर्थे।
अँ दुईजना
दुईजना व्यक्ति
साप्ताहिक रूपमा पहिलो टोलीसँग पनि
भिडिरह
भिडिरहेछन्
प्रशिक्षणमा सहभागी हुन्थे।
जस्तै मेसी र रोनाल्डो
अथवा पाँचजना
लोकसेवा
मेस्सीको क्षमता देखेर बार्सिलोनाका स्टार
भिडिरहेछन्, होइन? अथवा
लोकसेवा
खेलाडी र त्यो बेला विश्वकै उत्कृष्ट खेलाडी रोनाल्डिनोले
अब
लोकसेवा
उनलाई साथी बनाउँछ।
एउटाको चाहिँ त्यही कर्मचारीभित्रकै मान्छे रहेछ,
रोनाल्डिनोले आफ्नो सहकर्मीसँग भन्थे, मेस्सी
होइन, एउटाको चाहिँ के रहेछ भन्दाखेरि
त्यही सरकारी कर्मचारीसँग मिलाउँछ,
भविष्यमा विश्वकै सबैभन्दा महान खेलाडी बन्नेछ।
एउटाले चाहिँ एउटा कुनै टप फ्याकल्टीमा नाम निकाल्यो कि एउटा,
2004-05 सिजनमा लियोनल मेस्सीले पहिलो टोलीमा आफ्नो खास छाप छोड्न सक्छ।
निकाल्यो।
एउटाले चाहिँ त्यही एक्जाम होइन लोकसेवा नै भिड्यो, तर
प्रशिक्षक फ्राङ्क रिजकार्डसँग टोलीका केही सिनियर खेलाडीहरूले
तर त्यही मान्छे
उसले पाँच छवटामै पुरै टप गरिदियो कि।
मेस्सीलाई पहिलो टोलीमै स्थान दिन आग्रह गर्छ।
कुन चाहिँ राम्रो त अब,
त्यसपछि मेस्सीले
कुन चाहिँ राम्रो?
कुन चाहिँ खतरा त?
अर्को खेलमा एस्पानियोल विरुद्ध
खतरा चाहिँ
त्यो एउटामा निकाल्ने कि चार पाँचवटामा निकाल्ने?
सब्स्टिट्युट खेलाडीको रूपमा डेब्यू गर्छ। यो खेलसँगै मेस्सी बार्सिलोनाका लागि पहिलो टोलीमा खेल्ने सबैभन्दा कान्छो खेलाडी बन्छ।
बिग्रियो कि खतरा? त्यो चार पाँचवटामा निकाल्ने खतरा नि।
उनको उमेर 17 वर्ष 3 महिना 22 दिन
अनि भनेपछि
अनि
मात्र थियो।
अब मेसी भनेको जिन्दगीभरि त्यो बार्सिलोना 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 मात्रै हो,
उनले 1 मे 2005मा अल्बासेटे विरुद्ध आफ्नो पहिलो गोल गर्छ।
अँ
त्यही सिजन बार्सिलोनाले लालिगाको उपाधि जित्छ।
बार्सिलोना मात्रै हो। अनि लास्टमा अहिले बुढो भएपछि अब बार्सिलोनाले फालिदियो, अनि उता अमेरिकातिर गएर खेलेर बसेको छ, होइन?
मेस्सीको गोल र योगदानले क्लबलाई ठूलो उत्साह दिन्छ। अर्को सिजन 2005-06 मा मेस्सीले बार्सिलोनाको नियमित पहिलो टोलीमा स्थान पक्का गर्छ। उनले विश्वचर्चित खेलाडी सामुएल एटो र रोनाल्डिनोसँग आक्रमणमा सशक्त साझेदारी बनाउँछ।
रोनाल्डोले भनेको रियल म्याड्रिड, जुभेन्टस जुनमा गयो म्यान्चेस्टर युनाइटेड। अब रोनाल्डो गएदेखि जुभेन्टसले टाइटल जित्न सकेको छैन, म्यान्चेस्टर युनाइटेडले पनि टाइटल जित्न सकेको छैन।
2006-07 सिजनले मेस्सीलाई साँच्चीकै सुपरस्टारको रूपमा स्थापित गर्छ। यो सिजनमा चोटपटकले
अँ
यो कुरा रियल हो फेरि।
प्रभावित भए पनि सबै प्रतियोगितामा गरी उनले
अँ
भनेपछि कसको इम्प्याक्ट कति छ, को कतिको प्लेयर हो भन्ने त यसो यहाँबाट निस्किन्छ नि त।
36 खेलमा 17 गोल गर्छ। सिजनको अन्त्य नजिकै गर्दा उनी पूर्ण रूपमा चम्किन्छन्।
फुटबल भनेको त्यो वर्ल्ड कप एउटा कुनै फिक्स
नि
लालिगामा उनले आफ्नो
पनि होइन।
लडाइँ गर्नुहोस् यार, लडाइँ पो हुन्छ।
14 गोलमध्ये 11 गोल सिजनका अन्तिम 13 खेलमा गरेका थिए।
तपाईँलाई यहाँ ठुलो बिमारी भएर है, बिमारी
सबैभन्दा ठुलो क्षण तर मेस्सीले पहिलोपल्ट एल क्लासिको अर्थात् बार्सिलोना र रियल मड्रिड बीचको विश्वकै सबैभन्दा तीव्र प्रतिद्वन्द्वी खेलमा ह्याट्रिक गर्नु थियो।
यो सफलता उनले 12 वर्षपछि क्लासिकोमा ह्याट्रिक गर्ने पहिलो खेलाडी बनेर हासिल गरे। 2007 सिजन पनि मेस्सीका लागि चोटपटकले प्रभावित रहन्छ।
मेस्सीको मात्रै गुणगान गाइरहेको थियो, के भइरहेको फेरि मिल्नु सर?
त्यसबेला उनी विश्वकै उत्कृष्ट फुटबलर चिन्ने वार्षिक पुरस्कार ब्यालन डिओर
अहिले फाइनलमा पुगेको छ नि त।
उसको नाम निशान हटाइदियो क्या ऊबाटै, फिफाबाटै?
2007मा तेस्रो स्थानमा सीमित रहे। तर यसपछि 14 वर्षभित्र मेस्सीले दर्जनौँ व्यक्तिगत सम्मानहरू जित्छन्, थुप्रै क्लब प्रतियोगिताहरूमा उपाधि हासिल र विश्व
त्यो हटाएर नि हट्ने होइन, त्यो आफै उयो हुन्छ क्या, आफ्नो खेल जस्तो छ त्यही अनुसारको आइहाल्छ।
हो
फुटबलका धेरै कीर्तिमानहरू भत्काउँछन् पनि।
कि दुश्मनी साँधे
मेस्सीका नाममा धेरै रेकर्डहरू छन्, तीमध्ये केही त अरू
ऊ ल के भन्छ?
होइन, अहिले जो माथि पुगेको छ त्यसकै कुरा गर्ने हो नि त अहिले।
खेलाडीहरूले सायदै तोड्न सक्छन्। उनी 8 पल्टको ब्यालन डिओर विजेता हुन्।
अनि के रोनाल्डो तपाईँको झऱ्यो हो त?
यो कुनै पनि खेलाडीका लागि अत्यन्त दुर्लभ उपलब्धि हो।
होइन, अहिले फाइनल खेल्न लागिरहेको छैन मेस्सीले, त्यही भएर मेस्सीको गुणगान गाइरहेछ।
17 वर्ष लामो करियरमा लियोनल मेस्सीले बार्सिलोनालाई 10वटा लालिगा उपाधि, 4वटा च्याम्पियन्स लिग उपाधि र 7वटा कोपा डेल रे जस्ता
आमामा के जित्यो भन्छ?
अलिक ठुलो पारौँ न यो।
मेजर ट्रफी जिताएका छन्। लालिगा इतिहासमै सबैभन्दा धेरै गोल गर्ने खेलाडीको कीर्तिमान पनि मेस्सीकै नाममा छ।
पाँचवटा छ भाइ, पाँचवटा च्याम्पियन्स लिग।
उनले 474 गोल गरेका छन् लालिगामा।
मेस्सीको नाममा छ अरे ल हेर त,
सन् 2021मा उनी बार्सिलोना छोडेर फ्रान्सेली क्लब
रोनाल्डोको नाममा छ भन्दै नि हुन्थ्यो नि।
अनि त के
त्यो
पेरिस सेन्ट जर्मेन जाने
भएको?
भन्नै पर्दैन, इतिहास थाहा छ त पाँचवटा च्याम्पियन्स लिग कसको नाममा छ भनेर।
निर्णय गरे। त्यहाँ 2 वर्ष खेलेपछि अमेरिकी लिग एमएलएसको क्लब
अनि यसले चाहिँ के भन्दैछ तिमी?
होइन, पाँचवटा
इन्टर मायामीसँग जोडिए।
तिमीको यो
रोनाल्डोको नाममा
यो क्लबसँगको कदाचित
पनि यो घुस खाएर चाहिँ
होइन, घुस खाएको होइन।
गोलपछि उनी कता जालान् भन्ने जिज्ञासा संसारमा थियो, तर उनले इन्टर मायामीमै बस्ने निर्णय गरे।
यसले अहिले मेसीको फाइनल गेम छ, त्यही भएर मेसीको बारेमा यसले थोरै अलिकति चर्चा गरिदिरहेको छ कि त्यसमा के सङ्कोच मान्नुपर्ने कुनै उनै छैन।
सन् 2026को विश्वकपलाई धेरैले मेस्सीको लास्ट डान्स भनिरहेका छन्, तर प्रतियोगितामा उनको प्रदर्शन विगतभन्दा पनि दमदार देखिन्छ।
गलत खेल्छ कि समय त्यहाँ गइसकेपछि अब त्यसरी हिँड्ने मान्छे छैन।
यही फिटनेस र प्रदर्शन जारी रहने हो भने
हिँड्नै पर्छ त, के गर्ने त,
यहाँ थियो त डबलबाट हिँड्नलाई ठाउँ बनाउनु पर्दैन त, पाँचमा थपिदिने त,
मेस्सीलाई फेरि पनि सिङ्गो देशले अनुनय विनय गरेर 2030को विश्वकपमा नउतार्ला
थाहा
अर्कोले हानिदिने त फेरि
भन्न सकिँदैन, किनभने उनी टोलीका खेलाडी
हान्दैन।
दम त छैन।
मात्र होइनन्, प्रेरणादायी नेतृत्व पनि हुन्।
अघि भने नि मैले यहाँ दम हुनुपर्छ क्या।
अब राष्ट्रिय टोलीमा मेस्सीको कुरा गरौँ। मेस्सीले अर्जेन्टिनाको राष्ट्रिय टोलीका लागि खेल्न सुरु गर्दा टोलीले विश्व मञ्चमा स्थायी प्रभाव छोड्न निकै सङ्घर्ष गरिरहेको थियो। अर्जेन्टिनाले पुरुष फुटबल विश्वकप दुईपल्ट जितिसकेको थियो, तर मेस्सीका लागि आफ्नो देशको लागि पुरुष विश्वकप जित्नु सबैभन्दा ठुलो र कठिन चुनौती थियो। आफ्नो करियरभरि यो सपना पुरा गर्न उनी निरन्तर प्रयासरत रहे।
ढुक्की हान्नुहोस्, फेरि के आयो?
यसले उनलाई विश्व फुटबलमा अझै विशेष बनायो। अर्जेन्टिनाको चर्चा हुँदा म्याराडोना र मेस्सी मध्ये को महान हुन् भन्ने प्रश्न पनि आउने गर्थ्यो। 2022 अघि सधैँ म्याराडोना माथि हुन्थ्यो, किनभने उनले अर्जेन्टिनालाई पुरुष फुटबल विश्वकप जिताएका थिए, त्यो पनि इङ्ल्यान्डलाई प्रतियोगिताबाट बाहिर पठाउँदै। अर्जेन्टिना र इङ्ल्यान्ड बीच सन् 1982मा फकल्यान्ड टापुलाई लिएर युद्ध भएको थियो।
हातले गोल हाने त्यो चाहिँ भनेन, त्यहाँ हातले गोल हानेको चाहिँ
त्यसैले विश्व फुटबलमा पनि यी दुई टिमलाई कट्टर प्रतिद्वन्द्वीका रूपमा हेर्ने गरेका थिए।
हातले गोल हानेको पनि भन्दैन, मेसीले हाने हातले गोल।
नभनेको।
यता क्लब स्तरमा देखाएको जादुका कारण विश्वकै उत्कृष्ट खेलाडी कहलिँदै गर्दा मेस्सीले देशलाई यस्तो उपाधि जिताउन सकेका थिएनन्।
मेस्सीले पनि हान्न चाहिँ हानेको छ त, रोनाल्डोको छैन नि फेरि त्यस्तो।
धेरैले व्यवस्था गरेको, तर मेस्सीलाई परेको आपत भने यही थियो, उनलाई लगातार म्याराडोनासित कम्पेयर गरियो।
होइन, मैले घोचेको घोचिँदैन त यार।
युरोपमा देखाएको प्रदर्शनका कारण सबैले उनीबाट महानता वा जादु मात्र अपेक्षा गर्थे। उनको कुनै गल्ती नहुँदा पनि दोष उनले नै बिहोर्नुपर्ने
मऱ्यो,
एक स्टेप उता जान्छ कि
समय पनि आयो।
ठ्याक्कै मऱ्यो।
यस्तो दबाबले कतिपय खेलाडीको करियर नै समाप्त पारिदिएको छ। तर मेस्सी फरक थिए। उनले त्यो सबै भोग्छन्, बिहोर्छन्।
चौका
उनका लागि सबैभन्दा नजिकको मौका सन् 2014मा नआएको पनि होइन, त्यो फिफा विश्वकप फाइनल थियो। तर जर्मनी मेस्सीको उडानमा बाधा बनिदियो।
ढुक्की अगाडि बढायो।
त्यो खेल अतिरिक्त समयमा 1-0को हारले समाप्त भएको थियो।
यता काट्यो कि मैले,
यसले विश्वविजेता बन्ने मेस्सीको सपना फेरि अधुरो नै राख्यो।
स्टारमा बस्यो भन न, काट्यो नभन क्या।
मैले सरी नि त स्टार
यो हारको पीडा अझ गहिरो तब भयो जब अर्को वर्ष 2015मा अर्जेन्टिनाले कोपा अमेरिका फाइनल पनि हार्यो।
कोपा अमेरिकाले जितेको
अर्जेन्टिना 1993 पछि कुनै पनि ठुलो उपाधि जित्न असफल भइरहेको थियो।
कोपा अमेरिका भनेको त्यस्तो ठुलो उ होइन नि।
यो निराशाजनक परिस्थितिपछि अर्जेन्टिनी मिडिया र समर्थकहरूले मेस्सी र राष्ट्रिय टोलीको तीव्र आलोचना गरे।
मेस्सीले त ठुलो ठुलो जित्दै जित्दैन नि, वर्ल्ड कप पनि सानै होला।
एक वर्षपछि सन् 2016मा कोपा अमेरिकाको 100 वर्ष पुरा गर्ने विशेष संस्करणको फाइनलमा
वर्ल्ड कप एउटा ठुलो हो मान्छु मैले,
अब
मेस्सीले चिली विरुद्धको
लालिगा
अर्को पनि त हुन्छ,
खेलमा
अब लालिगा ठुलो हो भन्नु होला
अब
पेनाल्टी गोल मिस गरे
फेरि।
वर्ल्ड कप पनि त जित्ला नि त
र त्यो खेल पनि हारका साथ
अब फेरि
यसपालि।
समाप्त भयो।
लालिगा ठुलो हो भनेर नाक नकाट्नु है।
त्यसपछि मेस्सीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरे।
अघि त्यहाँ लालिगा जितेको भनेर चाहिँ लालिगा ठुलो हो भनेर फेरि भन्नुभयो भने त फेरि बेइज्जतै हुन्छ यार
यो निर्णयले फुटबल विश्वलाई हाँस्कायो र अर्जेन्टिनाका
हानु
फुटबल
समर्थकहरू चकित भए।
हो, हान्ने कि के अरे मैले हान्ने
फ्यानहरूको।
मेस्सीको निर्णयले अर्जेन्टिनामा ठुलो दुःख र चिन्ता निम्त्यायो।
चाहिँ एक्का जन्माउनु होला नि त यार पहिला, जे एकछिन न दुईछिन यार।
यहाँसम्म कि अर्जेन्टिनाका राष्ट्रपति मौरिसियो म्याक्रीले पनि मेस्सीसँग सम्पर्क गरी आफ्नो निर्णय फिर्ता लिन बिन्ती गरे।
मऱ्यो छैन छैन,
समर्थकहरूले सडकमा प्रदर्शन गरे र
यता मऱ्यो कतै।
केही न केही त छ जस्तो लागेको छ।
सम्पूर्ण देशले उनलाई फेरि सोच्न आग्रह गरे।
यार, तपाईँ पनि यार,
कस्तो छोपेर राखेको छ क्या,
यही बेलाको एउटा रोचक घटना पनि छ।
तपाईँले डुलाइरह यार,
मेस्सीलाई सन्यास फिर्ता लिन आग्रह गर्ने मध्ये एक 15 वर्षीय बालक पनि थिए।
अन्त धुप्प खेलिरहेको मान्छे यहाँ मारेन नि आफ्नै मर्छ नि यहाँ।
ती बालकले खुला पत्रमा लेखेका थिए, आदरणीय मेस्सी, तपाईँ जे निर्णय
थोखा बनाएको यार।
मेरो नि काट्छु भने होला।
लिनुहुन्छ लिनुहोस्, तर कृपया एकपल्ट फेरि सोच्नुहोस्, राष्ट्रिय
त्यतिसम्म त भने होइन है मैले।
होइन, त्यो दम छैन भनेर मैले भनिसकेँ त अघि।
टोलीमा बसिदिनुहोस्, रमाइलोका लागि खेलिदिनुहोस्। हामीले तपाईँमाथि कति दबाब दिएका छौँ त्यसको 1% पनि हामीले आफ्नो जीवनमा भएका छैनौँ।
भन्नुपर्छ कि भन्नै पर्दैन।
अर्जेन्टिनाको जर्सीमा तपाईँलाई खेलिरहेको देख्नु संसारकै सबैभन्दा ठुलो गर्व हो। धन्यवाद र हामीलाई माफ पनि गरिदिनुहोस्।
किन माफ मागेको त्यसले?
तपाईँलाई थाहा छ यसरी मेस्सीलाई चिठी लेख्ने ती बालक को थिए?
माफ गरिदिनुहोस् है।
ती बालक अरू कोही नभएर अहिले मेस्सीका टिममेट इन्जो फर्नान्डेज हुन्, जसले अघिल्लो विश्वकपमा पनि गोल गरेका थिए र यसपालि पनि मेस्सीकै पासमा गोल गरेका थिए।
यसले चिठी पो पढिरहेको रहेछ त अनि। एन्जो फर्नान्डेसले
इन्जो फर्नान्डेज भनेको को हो?
यसपालि विश्वकपका क्रममा इन्जोले त्यो पत्र सम्झँदै भनेका थिए, आज फेरि त्यही पत्र लेख्नु
अस्ति फर्स्ट गोल हान्ने क्या फ्रान्सको विरुद्ध, डिबक्स बाहिरबाट गोल हानेन।
ए
परे किताबहरू पनि कम पर्दैन।
दाइले त सबैको गड्डी पो चालिराख्नु भएको रहेछ त, किन यस्तो भयो भन्छु नि।
हामीले सँगै बिताएका सबै अनुभवलाई शब्दमा उतार्न गाह्रो छ। भावुक भएर सन्यास घोषणा गरे पनि चौतर्फी दबाब परेपछि मेस्सीले आफ्नो निर्णय फिर्ता लिएको घोषणा गरे। उनले यो भावनात्मक निर्णय भएको बताउँदै त्यो गलत रहेको स्वीकार गरे। 2019मा कोपा अमेरिका जित्न नसकेको निराशाजनक अवस्थापछि अर्जेन्टिनाले अन्ततः 2021मा आफ्नो उपाधि
हो त्यही हो गर्ने नि। कहाँ थाप्नु त? थाप्छ सम्यक
होस् नथाप्नु।
भेटको अन्त्य गर्यो।
एक ठाउँ
उसले फाइनलमा आयोजक ब्राजिललाई 1-0ले पराजित गर्दै 1993
अब मारिदिउँ।
हजुर।
पछि पहिलोपल्ट ठुलो उपाधि जित्छ।
नमार न।
मेस्सीले पनि आफ्नो पहिलो अन्तर्राष्ट्रिय टाइटल हात पार्छन्। त्यो प्रतियोगितामा अर्जेन्टिनाले गरेका 12 गोलमध्ये मेस्सीको नाममा 4 गोल थिए। 5 गोलमा उनले सहायक भूमिका निभाएका थिए।
ए भगवान्, गाँडा दबाई
त्यसको वर्ष दिनपछि मेस्सीले त्यो उचाइ पनि हात पार्छन् जुन उनको सधैँको सपना हुन्छ।
हो अलि अलिअलि भयो कि
अलि अब त्यो
18 डिसेम्बर 2022मा अर्जेन्टिनाले पहिलोपल्ट विश्वकप ट्रफी मेस्सीको टाउकोमाथि उठाउँछ, जसमा मेस्सीले खेलाडीको रूपमा मात्र नभएर टिमको नेतृत्वकै रूपमा पनि महत्त्वपूर्ण भूमिका निभाएका थिए।
पाँचचोटिमा एकचोटि भनेको त्यस्तो दम मान्दैन कि, पाँचमा तिनलाई चारलाई चाहिँ मान्छ होइन, पाँचमा एकचोटिलाई मान्दैन।
सन् 2006को विश्वकप देशका लागि मेस्सीको सुरुवात थियो। त्यो बेला उनी 19 वर्षका थिए। विश्वकप ट्रफी उचाल्दा उनी 34 वर्षका थिए र अहिले विश्वकप 2026मा सनसनी मच्चाइरहँदा उनी 39 वर्षका छन्।
ए म त भगाउनै बिर्सेछु भनेर अब हतार हतार भगाउँदैछु।
कतार विश्वकपलाई सम्झिने हो भने मेस्सीले टिममेटहरू पनि धेरै नै प्रतिभाशाली पाएका थिए। Dybala, Julian Alvarez, Mac Allister, De Paul, Di Maria, Enzo Fernandez जस्ता खेलाडीहरू थिए। लाग्थ्यो यी सबै।
भनेपछि आज फ्रान्सले जित्ने सम्भावना छ है।
थे। और अब जब सब कुछ सही लग रहा है तो
हजुर, उच्च छ।
फ्रान्स अस्ति हारेको होइन र?
कर ही लो ना डिसाइड।
थर्डको लागि खेल्छन् अब दिदी, अस्ति हारेको दुइटा हारेर
इसमें इतना क्या स्ट्रेस ले रहे हो?
अच्छा,
टिमले।
हारुवा हारुवा आज
अगर एंडी के लिए तेरे दिल में प्यार है, उसके लिए फीलिंग्स हैं, तो उस दिन इतना एक्साइटेड क्यों हुई थी जब
हारुवा हारुवा नि को चाहिँ खतरा हारुवा हो त?
कि हमारी स्मिता आपके एंडी को पसंद कर?
हो र आज थाहा होला।
इतनी तेज बारिश, आप हो यहाँ पर, इतनी अचानक से बारिश आई ना, मैं भाग के आई खिड़कियां बंद करने। मैं भी इसीलिए आई, मुझे लगा मम्मा तो है नहीं, खिड़कियां खुली ना हो। I know. इतनी जल्दी में जाना पड़ा, मम्मा को पैकिंग भी नहीं कर पाई ठीक से।
त आउँदैन नि।
वो टाइम ही कहाँ मिला। जैसे ही उन्हें उस औरत के बारे में पता चला फौरन निकल गई। हाँ। वैसे नाम क्या है उस लेडी का? अरुंधति माई। Right right.
यहाँ दुइटा छ, दुइटाबाट हिँड्नुपर्छ क्या,
मम्मा बता रही थी कि जेल में दोनों 10 साल
ल दिदी,
त्यहाँबाट हिँडेर फाइदै हुँदैन नि।
साथ में थे ना, तो वहाँ अच्छी दोस्ती हो गई थी दोनों।
यो यसरी चेपिरहेको थिएँ,
वो अभी भी जेल में है ना? और फोन आया था कि उनकी तबीयत अचानक बहुत ज्यादा ही खराब हो गई है, इसीलिए मम्मा
हो त्यसरी खेल्नुपर्छ। अब यो तिमीलाई चल्ने ठाउँ हुन्छ नि त,
के थाहा ऊ पछाडिबाट खेल्दा आयो भने
वहाँ सुनते ही चली गई, क्योंकि शायद वो अरुंधति माई का ना इस दुनिया में कोई और है नहीं, तो इसलिए मम्मा उनका ख्याल रखने गई। 10 साल बहुत होते हैं शोभा,
तिमीले भेटेन कि इत्तुसा
भेटिन्छ अलिअलि।
उन दोनों ने इतना वक्त एक साथ गुजारा है, रिश्ता तो बन ही जाएगा। किसी और का बने ना बने, मम्मा का जरूर बन जाता है रिश्ता। देखिए ना, इतना अपनापन, इतना जुड़ाव कि उनका फोन आते ही यहाँ पर सब कुछ भूल कर मम्मा भागी उनके पास उनका ख्याल रखने के लिए।
तपाईँको पालो
एक्चुअली ना मम्मा है ही ऐसी, बहुत आसानी से लोगों के साथ एक गहरा रिश्ता बना लेती है। अब देखो कब आती हैं वापस, कुछ बोल के भी नहीं गई कब आएंगी। Oh God, what is this? I don't know.
के त?
मुझे याद नहीं ऐसी बरसात कब आई थी आखिरी बार। So loud, my God. चलो let's go.
कुछ पूछ रहा हूं मैं, कहाँ है रौनक? और ऐसे कैसे हो सकता है कि तुम लोगों को पता ही नहीं कि वो कहाँ है?
रौनक तो कुत्ता है ना, पार्टी भी नहीं करता है, तो फिर कहाँ गया होगा इतनी रात को?
क्या बातें कर रहे हो आपस में? अगर कुछ पता है तो बताओ कहाँ है वो?
हमें नहीं पता है मामू, हम वही डिस्कस कर रहे थे कि रौनक कहाँ गया होगा इतनी रात को। प्लीज कहीं पर रौनक उसके सब दोस्तों को फोन
मसँग चार्जर पनि थियो नि त।
त्यही भएर म अघि तपाईँले निकाल्नु भन्नुभयो, मैले पनि निकालिदिएँ तपाईँको पालो।
कर लिया, कहीं भी नहीं है, और अब तो उसका फोन भी ऑफ। क्या करें?
हद है यार,
छ है, छ है।
अभी कहाँ गया होगा बिना बताए? और तुम भी क्या करती हो यार नंदिनी, इन पे नजर रखनी चाहिए ना। क्या मैंने ठेका ले रखा है कि बच्चों को संभालूं, उन पे नजर रखूं?
ये क्या बात हुई? इतने बड़े बच्चे हैं, हर पल उन पर नजर रखनी है क्या?
रखो, रखनी पड़ेगी नंदिनी।
अपनी लापरवाही का नतीजा भुगत चुके हैं हम, अपना बेटा खो चुके हैं हम, इसलिए अभी लापरवाही नहीं करनी है किसी को भी नहीं। कितनी बार बताना पड़ेगा? और तुम दोनों बहनें, तुम दोनों को भी पता नहीं कि तुम्हारा भाई कहाँ है, क्या कर रहा है।
करण, रौनक अब बड़ा हो गया है।
त्यो गीत आउँदैन नि।
तो ये क्या लॉजिक है? मुझसे भी बड़ा हो गया क्या वो?
म त कहाँ आउँछु, मेरो त आउँदै आउँदैन।
तुमसे भी बड़ा है? ऐसे बिना बताए कहाँ जा सकता है वो?
रौनक कहाँ है?
अननोन नंबर है।
शायद उसी को देखो।
हेलो, क्या?
ए सरी यार,
इम्पॉसिबल, ये नहीं हो सकता।
अर्काको अगाडि त तिमीले हान्दै हान्दैन क्या।
हामीले हातै रोकिन्छ अरे उसको त।
इनपे 3 करोड़ के फ्रॉड दर्ज हुआ है। एफआईआर हुई है इनके खिलाफ, इन्वेस्टिगेशन
अर्काको
अहिले यत्रो दुई गेममा कतिचोटि चाल्यो होला हेर्नु त।
लेकर आए हैं। किसकी बात कर रहे हैं आप? ये मेरा बेटा है, करण मीरानी का बेटा।
हातै रोकिन्छ अरे।
फ्रॉड, बेईमानी, ये सब इसके खून में ही नहीं है। सर, एफआईआर दर्ज हुई है। किसने की है? कैसे हो गई एफआईआर? आपके पास प्रूफ है? कोई सबूत है आपके पास? सर, इन्वेस्टिगेशन चल रही है, प्रूफ भी मिल जाएगा आपको।
देखिए, आपको कोई गलतफहमी हुई, मेरा बेटा ऐसा
यस्ता छ नि।
मिलन सरको खेल्नै
गलत काम कभी कर ही नहीं सकता।
जी मैडम, सब लोग यही कहते हैं यहाँ पर।
होमै गरिसकेको छ।
What do you mean सब लोग ये कहते हैं? हम अपने बेटे की बात कर रहे हैं, ये ऐसा कुछ नहीं कर सकता।
तिनवटा त लानु पनि।
सर, मुझ पर चिल्ला कर क्या होगा? अगर आपको लगता है कि आपका बेटा बेकसूर है तो कोर्ट जाइए और बेल के पेपर लेके आइए।
लट लट
वैसे भी कल फ्राइडे है, सैटरडे और संडे, मंडे को भी कोर्ट बंद रहेगी। अगर कल बेल नहीं हुई तो कम से कम 3 से
मर।
कस्तो मर्छ हौ।
4 दिन इसे यहीं रहना पड़ेगा। नहीं नहीं नहीं, ये यहाँ नहीं रहेगा। तू घबराना मत, तू घबराना मत, मैं हूं ना, मैं करता हूँ कुछ, तू टेंशन मत ले।
चप चप आफैले आफैलाई
त्यो ध्यान दियो ठ्याक्कै मऱ्यो।
हाँ सच बता,
तूने कुछ किया तो नहीं?
नहीं माँ, मैंने कुछ भी नहीं किया, मुझे पता आ रहा है। मुझे भरोसा है तुझ पर, तू फिक्र मत कर, कुछ नहीं होगा तुझे। मैं तुझे यहाँ एक दिन भी नहीं रहने दूंगा। कल सुबह होते ही सबसे पहले तेरी बेल करवाता हूँ।
स्टार
हाँ लेके आइए सर बेल के पेपर, और लेके जाइए अपने बेटे को यहाँ से।
स्टार हो क्या।
आज रात तो ये यहीं रहेगा। डैड प्लीज मुझे यहाँ से, डैड प्लीज, मैं यहाँ नहीं रह सकता। तू चिंता मत कर, मैं निकालूंगा तुझे।
रमिला यहाँ बोलाउ त,
प्लीज चाहे जो हो जाए, मैं हूं ना, प्लीज कुछ कीजिए।
यता घुमाइदियो त।
समझ में नहीं आया ये सब कैसे हो गया।
पता करता हूँ मैं हूं ना। कोई मेरे बेटे को फंसा रहा है, एक बार पता चल गया ना, छोड़ूंगा नहीं मैं उसे। पहले उसकी बेल करवा लूं।
रमिला रमिला यसको अब त्यो गर त।